अध्याय-18। उपसंहार, सन्यासको पूर्णता। सन्यासस्य महाबाहो तत्त्वमिच्छामि वेदितुम् त्यागस्य च हृषीकेश पृथक् केशिनिषूदन। अर्जुनले भने, हे महाबाहु, म सन्यासको तत्त्व जान्न चाहन्छु। हे हृषीकेश, हे केशिनिषूदन, म त्यागमय जीवनको उद्देश्यका बारे पनि जान्न चाहन्छु। तात्पर्य, वास्तवमा भन्ने हो भने भागवत् गीता 17औं अध्यायमा नै समाप्त भइसकेको छ। 18औं अध्याय पहिला नै विवेचना भइसकेका विषयवस्तुको पूरक साम्रक्षेप मात्र हो। भगवद् गीताका प्रत्येक अध्यायमा भगवान कृष्ण विशेष जोड दिएर भन्नुहुन्छ, भगवानप्रति गरिने भक्तिमय सेवा नै जीवनको परम लक्ष्य हो। यो 18औं अध्यायमा पनि ज्ञानको परम गोपनीय मार्ग भनेर यसै विषयलाई संक्षिप्त रूपमा बताइएको छ। प्रारम्भिक 6 अध्यायहरूमा भक्ति योगमा विशेष जोड दिएको छ र भनिएको छ, योगिनामपि सर्वेषाम, अर्थात् सम्पूर्ण योगीहरूमा त्यही योगी श्रेष्ठ हो जो आफ्नो हृदयभित्र सदैव मेरो चिन्तन गर्दछ। त्यसपछिका 6 अध्यायहरूमा शुद्ध भक्ति र यसको स्वभाव तथा क्रियाकलापको चर्चा गरिएको छ। बाँकी 6 अध्यायहरूमा ज्ञानको, वैराग्यको, परा प्रकृति र अपरा प्रकृतिको कार्यहरूको र भक्तिको वर्णन गरिएको छ। निष्कर्षमा सम्पूर्ण कर्महरू परमेश्वरसँग सम्बन्धित हुनुपर्दछ भन्ने आशय राखिएको छ। ओम तत्सदिति वाक्यांशले यही कुराको बोध गराउँदछ र साथै यो परमपुरुष भगवान विष्णुको संकेत पनि हो। भगवद् गीताको तेस्रो खण्डले जीवनको परम लक्ष्य भक्ति हो, त्यसबाहेक अरू केही होइन भन्ने देखाइएको छ। ब्रह्मसूत्र वा वेदान्त सूत्र र पूर्व आचार्यहरूका उद्धरणहरूद्वारा पनि यसै कुरालाई स्थापित गरिएको छ। केही विशेष निराकारवादीहरूले वेदान्त सूत्रको ज्ञानमा आफूहरूको मात्र एकाधिकार भएको जस्तो मान्दछन्, तर वास्तवमा वेदान्त सूत्र भगवत भक्ति बुझ्नका लागि हो। भगवान स्वयं नै वेदान्त सूत्रका रचयिता हुनुभएको हुनाले उहाँ नै यसका वास्तविक ज्ञाता पनि हुनुहुन्छ। यसको चर्चा भगवद् गीताको 15औं अध्यायमा गरिएको छ। प्रत्येक शास्त्र तथा प्रत्येक वेदको ध्येय भक्ति हो। भगवद् गीतामा त्यसैको व्याख्या गरिएको छ। जसरी दोस्रो अध्यायमा सम्पूर्ण विषयवस्तुको प्रस्तावना दिएको थियो, त्यसै गरी यस 18औं अध्यायमा गीताका सम्पूर्ण उपदेशहरूको सारांश संक्षेप दिएको छ। यसैमा वैराग्य र भौतिक प्रकृतिका तीन गुणहरूभन्दा परको दिव्य स्थिति प्राप्त गर्नु नै जीवनको उद्देश्य हो भन्ने कुराको संकेत गरिएको छ। अर्जुन भगवद् गीताका दुईवटा विषयवस्तु त्याग र सन्यास बीचको स्पष्ट अन्तर बुझ्न चाहन्छन्। त्यसैले यहाँ उनी यी दुई शब्दको अर्थ बुझ्न जिज्ञासा गरिरहेका छन्। यस श्लोकमा भगवानलाई सम्बोधन गर्न प्रयोग गरेका हृषीकेश र केशिनिषूदन यी दुई शब्द अत्यन्त महत्त्वपूर्ण छ। हृषीकेश सम्पूर्ण इन्द्रियहरूका स्वामी कृष्ण हुनुहुन्छ, जसले हामीलाई मानसिक शान्ति प्राप्त गर्ने कार्यमा सधैँ सहायता पुर्याउनुहुन्छ। अर्जुन कृष्णसँग प्रत्येक विषयवस्तुलाई संक्षिप्त रूपमा बुझाइदिन अनुरोध गर्दछन्, जसले गर्दा उनी समभावमा रहन सकुन्। त्यही पनि उनका मनमा केही सन्देहहरू छन्। सन्देहहरूलाई सधैँ असुरहरूसँग तुलना गरिन्छ। त्यसैले उनले कृष्णलाई केशिनिषूदन भनेर सम्बोधन गरेका हुन्। केशी अत्यन्त दुर्जय असुर थियो, तर त्यसलाई भगवान कृष्णले मार्नु भएको थियो। अहिले आफूभित्र उठेको सन्देह रूपी असुरलाई पनि कृष्णले त्यसै गरी मारिदिए हुन्थ्यो भन्ने आशा अर्जुनले गरिरहेका छन्। भगवानले भन्नुभयो, विद्वानहरू सांसारिक इच्छामा आधारित क्रियाकलापको परित्यागलाई सन्यास भन्दछन् र बुद्धिमान मानिसहरू सम्पूर्ण कर्मका फलको त्यागलाई त्याग भन्दछन्।
तात्पर्य, प्रतिफलको आकांक्षा राखेर गरिने कर्म त्यागिदिनु पर्दछ। भगवद् गीताको उपदेश यही हो। तर जुन कर्मले मानिसलाई उच्च आध्यात्मिक ज्ञानतिर लैजान्छ त्यस्तो कर्मलाई भने त्याग्नु हुँदैन। यो कुरा आगामी श्लोकहरूमा अझ स्पष्ट हुनेछ। कुनै विशेष उद्देश्य प्राप्तिका लागि यज्ञ गर्ने प्रचलन र तिनका विधि विधानहरूको उल्लेख वैदिक साहित्यमा छ। असल सन्तान उत्पन्न गर्नका लागि वा स्वर्गलोकको प्राप्तिका लागि पनि केही विशेष यज्ञहरू गरिन्छन्। सांसारिक इच्छा पूर्ति गर्ने उद्देश्य लिएर गरिने यज्ञहरू बन्द गर्नुपर्दछ। तर हृदय शुद्धिका लागि र अध्यात्म विज्ञानमा उन्नति गर्नका लागि गरिने यज्ञहरूलाई भने त्याग्नु राम्रो हुँदैन। केही विद्वानहरू सबै प्रकारका सकाम कर्मलाई दोष जस्तै ठानेर त्याग्नु पर्दछ भनेर घोषणा गर्दछन्। तर केही सन्तहरू भने यज्ञ, दान तथा तपस्या जस्ता कर्मलाई कहिले पनि त्याग गर्न हुँदैन भन्छन्। तात्पर्य, वैदिक साहित्यमा यस्ता कैयौं कार्यहरूको चर्चा छ जो विवादको विषय बनेका छन्। उदाहरणका लागि कतै यज्ञमा पशुहरूको हत्या गर्न सकिन्छ भनिएको छ भने कहीँ पशुवधलाई पूर्णतया निषिद्ध बताइएको छ। वैदिक साहित्यमा यज्ञमा पशुवध गर्ने कुरा अनुमोदन गरिएको छ, तैपनि त्यस्तो गर्दा ती पशुलाई मारिएको मानिँदैन। ती यज्ञमा पशुहरूलाई नयाँ जीवन प्रदान गर्नका लागि तिनको बलिदान गर्ने गरिन्छ। कहिलेकाहीँ यसरी यज्ञमा बलि चढाएका केही पशुहरूलाई अर्को नयाँ पशु जीवन प्राप्त हुन्छ भने कतिपय पशुहरूको तत्काल मनुष्य जीवन पनि प्राप्त गर्दछ। तर यस सम्बन्धमा ऋषिहरूका विभिन्न मत छन्। कोही भन्छन् यज्ञमा पशुवध सर्वदा वर्जित हुनुपर्दछ अनि कोही भन्छन् विशेष किसिमका यज्ञमा गरिने पशुबल शुभ हो। यज्ञ क्रियाकलापका सम्बन्धमा पाइने यी विविध प्रकारका विचारहरूको स्पष्टीकरण यहाँ स्वयं भगवानले दिँदै हुनुहुन्छ। हे अर्जुन, अब त्यागका विषयमा मेरो निर्णय सुन। हे पुरुषहरूमा बाहेक शास्त्रहरूमा पनि तीन प्रकारका त्यागको वर्णन छ। तात्पर्य, त्यागका विषयमा विभिन्न मतमतान्तरहरू छन्, तैपनि भगवान श्रीकृष्णले यस बारेमा यहाँ आफ्नो निर्णय दिँदै हुनुहुन्छ, जसलाई अन्तिम निर्णय मान्नुपर्दछ। निसन्देह वेदहरू भगवानद्वारा प्रदत्त विविध नियमहरू हुन्, तर यहाँ भगवान स्वयं नै उपस्थित हुनुभएकाले उहाँका शब्दलाई अन्तिम निर्णयका रूपमा लिनुपर्दछ। भगवान भन्नुहुन्छ, प्रकृतिका तीन गुणहरूमध्ये जुन गुणमा रहेर त्याग गरिएको हो त्यही गुण अनुसार नै त्यागका पनि विभिन्न प्रकारहरू हुन्छन् भन्ने कुरा बुझ्नुपर्दछ। यज्ञ, दान, तपस्या जस्ता कर्महरू त्याग गर्न हुँदैन, यी गर्नै पर्ने कार्य हुन्। यज्ञ, दान र तपस्याले महात्माहरूलाई पनि शुद्ध बनाउँदछन्। तात्पर्य, योगीजनहरूले मानव समाजको उत्थानका लागि कर्म गर्नुपर्दछ। मानिसलाई आध्यात्मिक जीवनका स्तरसम्म विकसित गराउनका लागि गर्नुपर्ने अनेक संस्कार विधिहरू छन्। उदाहरणका लागि विवाह पनि संस्कारमूलक यज्ञहरूमध्येको एउटा उत्सव हो। यसलाई विवाह यज्ञ पनि भनिन्छ। आफ्ना सबै पारिवारिक सम्बन्धहरू त्यागेर त्यागमय जीवन अपनाएको सन्यासीले पनि विवाह उत्सवलाई प्रोत्साहन दिनुहुन्छ र भगवान भन्नुहुन्छ, मानवीय हित र कल्याणका लागि गरिने कुनै पनि यज्ञको परित्याग गर्नु हुँदैन। विवाहको उद्देश्य मानिसको मनलाई संयमित र शान्त बनाएर आध्यात्मिक उन्नतितिर लगाउनु हो। त्यसैले सन्यासीहरूले पनि अधिकांश मानिसहरूलाई यो विवाह यज्ञप्रति उत्साहित बनाउनु पर्दछ। सन्यासीले स्त्री सम्पर्क गर्नु हुँदैन, तर यसको अर्थ जीवनका तल्लो तहमा रहेका जवान मानिसहरूले पनि विवाह गरेर पत्नीको सङ्ग्रह नगरून् भन्ने होइन। सम्पूर्ण यज्ञहरू भगवानलाई प्राप्त गर्ने उद्देश्यले गरिन्छन्। अत जीवनको तल्लो तहमा भएका व्यक्तिले यज्ञ परित्याग गर्नु हुँदैन। यसै गरी दान पनि हृदय शुद्धिका लागि गर्ने गरिन्छ। यदि सुपात्र दान दिइन्छ भने त्यसले पनि मानिसलाई आध्यात्मिक उन्नतितर्फ लैजान्छ, जसको चर्चा पहिले पनि गरिएको छ। फलको कुनै आशा नराखिकन आसक्ति रहित भएर यी सबै कर्महरू गर्नुपर्दछ। हे पृथा पुत्र अर्जुन, यी कर्महरूलाई कर्तव्यकै विषय ठानेर सम्पन्न गर्नुपर्दछ। यही नै मेरो अन्तिम विचार हो। तात्पर्य, सबै यज्ञहरू शुद्धिकारक छन्, तैपनि मानिसले यस्ता यज्ञहरूको सम्पादनबाट कुनै पनि प्रकारको फलको आशा गर्नु हुँदैन। अर्को शब्दमा भन्दा जीवनमा भौतिक प्रगतिका लागि गरिने सम्पूर्ण यज्ञहरूको परित्याग गर्नुपर्दछ, तर जुन यज्ञले मानिसको अस्तित्वलाई शुद्ध बनाउँदछ र मानिसलाई आध्यात्मिक स्तरसम्म उठाउने काम गर्दछ, त्यस्तो यज्ञ कहिले बन्द गर्नु हुँदैन। कृष्ण भावनासम्म पुर्याउन सहायता गर्ने जुनसुकै कुरालाई पनि उत्साहित गर्नुपर्दछ। श्रीमद् भागवतमा पनि भनिएको छ, भगवानको भक्तिमा अग्रसर गराउने कुनै पनि कार्य स्वीकार्य हुन्छन्। यही नै धर्मको सर्वोच्च कसी हो। भगवानको भक्ति र सेवामा सहयोग पुर्याउने कुनै पनि प्रकारको कर्म, यज्ञ वा दानलाई भक्तले स्वीकार गर्नुपर्दछ। निर्धारित गरिएका कर्तव्य कर्मको त्याग कहिले पनि गर्नु हुँदैन। यदि कसैले मोहमा परेर आफ्नो कर्मको त्याग गर्दछ भने त्यस्तो त्यागलाई तामसी त्याग भनिन्छ। तात्पर्य, भौतिक सन्तुष्टिका लागि गरिने कर्म अवश्य नै त्याग्न योग्य छन्, तर मानिसलाई आध्यात्मिक उन्नति गराउने कार्यहरू जस्तै भगवानका लागि भोजन बनाउने, भगवानलाई भोग लगाउने, प्रसाद ग्रहण गर्ने इत्यादिलाई भने त्याग्न हुँदैन। यी स्वीकृत कर्म हुन्। भनिन्छ, सन्यास ग्रहण गरेका व्यक्तिले आफ्ना लागि भनेर भोजन पकाउनु हुँदैन, आफ्ना लागि मात्र पकाउनु निषिद्ध छ, तर भगवानका लागि भोजन तयार गर्नु निषिद्ध छैन। त्यसै गरी एउटा सन्यासीले आफ्ना भक्त वा शिष्यहरूलाई कृष्ण भावनाको विकासमा सहयोग पुर्याउने उद्देश्यले विवाह गराइदिन हुन्छ। यदि कसैले यस्तो कार्यको त्याग गर्दछ भने त्यस प्रकारको त्याग कर्मलाई तमोगुणी मान्नु पर्दछ। जसले शारीरिक कष्टका डरले आफ्नो निर्धारित कर्मलाई दुःखमय ठानेर त्याग गर्दछ, त्यस्तो त्यागलाई रजोगुणी त्याग भनिन्छ। त्यस्तो कर्मले मानिसलाई कहिले त्यागको उचाइमा पुर्याउँदैन। तात्पर्य, कृष्ण भावनामा लागेका व्यक्तिले सकाम कर्म गरिरहेछु भन्ने डरले अर्थोपार्जन गर्ने कार्य बन्द गर्नु हुँदैन। मानिसले काम गरेर कमाएको पैसा कृष्ण भावनामा लगाउन सक्दछ वा बिहान सबेरै उठेर आफूलाई दिव्य कृष्ण भावनाको विकासमा अग्रसर गराउन सक्दछ। यस्ता कार्यहरूलाई कष्टपूर्ण ठानेर त्याग्नु हुँदैन। त्यस्तो त्याग रजोगुणी त्याग हो। रजोगुणी कर्मको फल सर्वदा दुःखदायी हुन्छ। यदि यस्तो भाव राखेर कसैले कर्म त्याग्दछ भने त्यसले कहिले पनि त्यागको फल पाउँदैन। हे अर्जुन, जसले गर्नुपर्ने कर्तव्य मात्र ठानेर आफ्ना निर्धारित कर्महरू गर्दछ र सबै प्रकारका फलको आसक्ति तथा सांसारिक सङ्गतिलाई त्यागिदिन्छ, त्यस्तो त्यागलाई सात्विक त्याग भनिन्छ। तात्पर्य, यस्तै किसिमको मनोभाव राखेर निर्धारित कर्महरू गर्दै जानुपर्दछ। मानिसले फलप्रति अनासक्त भएर कर्म गर्नुपर्दछ र कर्मका गुणबाट पनि अलग्ग रहनु पर्दछ। कृष्ण भावनामा रहेर काम गर्ने व्यक्तिले कारखानामा काम गरे पनि आफूलाई त्यस कारखानाको काम र कारखानाका मजदुरहरूको सङ्गतिबाट अलग्ग राख्दछ। उसले केवल कृष्णकै लागि काम गरिरहेको हुन्छ। जब उसले आफ्ना कर्मको फल कृष्णलाई अर्पण गरिदिन्छ, त्यस समय ऊ दिव्य स्तरमा रहेर काम गरिरहेको हुन्छ। सतोगुणमा अवस्थित बुद्धिमान त्यागी व्यक्ति न शुभ कर्मलाई घृणा गर्दछ न शुभ कर्मप्रति आसक्त हुन्छ।
त्यस्तो व्यक्ति कर्मका विषयमा संशय रहित हुन्छ। तात्पर्य, कृष्ण भावना भावित वा सतो गुणमा अवस्थित व्यक्ति आफ्नो शरीरलाई कष्ट दिने कुनै व्यक्ति वा कुनै वस्तुप्रति पनि घृणा गर्दैन। उसले कर्तव्य कर्म गर्दा पर्न सक्ने कष्टपूर्ण प्रभावसँग कति नडराई ठिक ठाउँमा ठिक समयमा आफ्नो काम सम्पन्न गर्दछ। दिव्य अवस्थामा अवस्थित र आफ्ना कर्ममा शङ्का नभएको व्यक्ति अत्यन्त बुद्धिमान ठान्नु पर्दछ। अवश्य नै एउटा देहधारी व्यक्तिका लागि सम्पूर्ण कर्महरूको परित्याग गर्नु सम्भव छैन। अत जसले कर्मका फलको परित्याग गर्दछ त्यही नै वास्तविक त्यागी हो। तात्पर्य, भगवद् गीतामा भनिएको छ, मानिसले कहिले पनि कर्मको त्याग गर्न सक्दैन। अत जसले कृष्णका लागि कार्य गर्दछ र कर्मको फल आफूले नभोगेर सबै कुरा कृष्णलाई नै समर्पित गर्दछ, त्यो नै वास्तविक त्यागी हो। यस अन्तर्राष्ट्रिय कृष्ण भावनामृत सङ्घमा कैयौँ यस्ता सदस्यहरू छन् जो आफ्ना कार्यालयमा, कारखानामा वा अन्यत्र पनि अत्यन्त परिश्रमपूर्वक काम गर्दछन् र त्यसबाट जे जति रकम प्राप्त गर्दछन् त्यो संस्थालाई दिन्छन्। यस्ता उच्च स्तरमा पुगेका महात्माहरू नै वास्तविक त्यागी हुन्। कर्मको फल कसरी त्याग्ने र केका लागि त्याग्ने भन्ने कुराको स्पष्ट सङ्केत यहाँ गरिएको छ। त्याग नगर्नेहरूले मृत्युपछि इच्छित, अनिच्छित र मिश्रित गरी तीन प्रकारका कर्मफल भोग्नु पर्दछ। तर सन्यासी वा त्यागीलाई भने सुख र दुःखका यस्ता प्रतिफलहरू भोग्नु पर्दैन। तात्पर्य, कृष्णसँग आफ्नो के सम्बन्ध छ भन्ने ज्ञान भएका कृष्ण भावना भावित व्यक्तिहरू सर्वदा मुक्त रहन्छन्। त्यसैले तिनीहरूले मृत्युपछि सुख दुःख रूपी कर्मफल भोग्नु पर्दैन। हे महाबाहु अर्जुन, वेदान्त अनुसार सम्पूर्ण कर्महरू सम्पन्न हुनका लागि पाँचवटा कारणहरू छन्। अब मबाट तिनीहरूको बारेमा सिक। तात्पर्य, यहाँ प्रश्न उठ्न सक्दछ, जुनसुकै कर्मको पनि केही न केही प्रतिफल भइ नै हाल्दछ भने कृष्ण भावना भावित व्यक्तिहरूलाई कर्मका सुख दुःखमय फल किन भोग्नु पर्दैन? यो कसरी सम्भव छ? यो कसरी सम्भव छ भन्ने कुरा देखाउनका लागि भगवानले वेदान्त दर्शनको उच्चारण गर्नुभएको हो। भगवान भन्नुहुन्छ, हरेक कर्मका पाँचवटा कारण हुन्छन्। त्यसैले कुनै कर्ममा सफलता प्राप्त गर्नका लागि हामीले यी पाँच कारणका बारेमा विचार गर्नुपर्दछ। साङ्ख्यको अर्थ ज्ञानको मूल हाँगो हो भने वेदान्तको अर्थ ज्ञानको अन्तिम शाखा हो। यस कुरालाई सबै अग्रणी आचार्यहरूले स्वीकार गरेका छन्। आचार्य शङ्करले पनि वेदान्त सूत्रलाई यही रूपमा स्वीकार्नु भएको छ। अत यस प्रकार शास्त्र प्रमाणहरूको पनि प्राय लिनुपर्दछ। समस्त कुराका वास्तविक नियन्त्रक परमात्मा हुनुहुन्छ। भगवद् गीतामा पनि भनिएको छ, सर्वस्य चाहं हृदि सन्निविष्टम, अर्थात् भगवानले हरेक प्राणीलाई तिनका पूर्व कर्मको स्मरण गराएर तदनुसारका विशेष विशेष कार्यमा लगाइरहनु भएको छ। अन्तर्यामी भगवानका निर्देशन अनुसार कृष्ण भावना भावित भएर गरिने कर्मको फल न यो जन्ममा भोग्नु पर्दछ न मृत्युपछि। कर्म स्थान, शरीर, कर्ता, विभिन्न इन्द्रियहरू, धेरै प्रकारका चेष्टाहरू र अन्त्यमा परमात्मा, यिनीहरू नै कर्मका पाँचवटा कारक तत्त्व हुन्। तात्पर्य, यहाँ प्रयुक्त अधिष्ठान शब्दले शरीरलाई जनाउँदछ। शरीरभित्र रहेको आत्माले कर्मको फल भोग्नुपर्ने सम्बन्धी कार्य गरिरहेको हुन्छ, त्यसैले आत्मालाई कर्ता भनिन्छ। श्रुतिमा आत्मालाई ज्ञाता र कर्ता भनिएको छ। एष हि द्रष्टा स्रष्टा, प्रश्न उपनिषद 4:9, वेदान्त सूत्र 2.3.18 को ज्ञोतयव भन्ने र 2.3.33 को कर्ता शास्त्रार्थ वर्तान्त भन्ने श्लोकहरूबाट पनि यही कुराको पुष्टि हुन्छ।
इन्द्रियहरू कर्मका साधन वा उपकरण हुन्। यिनै इन्द्रियहरूका सहायताले आत्माले विभिन्न प्रकारका कर्म गर्दछ। प्रत्येक कर्मका लागि भिन्दा भिन्दै प्रयत्न हुन्छन्, तर मानिसका हरेक क्रियाकलाप परमात्माको इच्छामा निर्भर रहन्छ। परमात्मा हरेकका हृदयमा मित्र जस्तो बनेर रहनुहुन्छ। परमेश्वर नै परम कारण हुनुहुन्छ, जो यी परिस्थितिहरूमा कृष्ण भावना भावित भएर हृदयवासी परमेश्वरका निर्देशन अनुसार कार्य गर्दछ, त्यो स्वभावैले कुनै पनि कर्मका बन्धनमा बाँधिँदैन। पूर्ण कृष्ण भावना भावित व्यक्ति अन्ततोगत्वा आफ्ना कर्महरूप्रति उत्तरदायी हुँदैन। उसका हरेक कुरा परम परमात्मा श्री भगवानका इच्छामा निर्भर गर्दछ। मानिसले आफ्नो शरीर, मन र वचनले जे जति राम्रा नराम्रा कामहरू गर्दछ, ती सबै यी पाँच तत्त्वहरूका कारणले नै सम्पन्न हुन्छन्। तात्पर्य, यस श्लोकमा आएका उचित र अनुचित शब्द अत्यन्त महत्त्वपूर्ण छन्। शास्त्रले भनेको निर्देशन अनुसार गरिने कार्यलाई उचित कर्म भनिन्छ भने शास्त्रका निर्देशक सिद्धान्तभन्दा विपरीत किसिमले गरिएका कामलाई अनुचित वा विपरीत कर्म भनिन्छ। यी मध्ये जुनसुकै काम गर्दा पनि तिनको पूर्णताका लागि उपर्युक्त पाँच कारक तत्त्वहरूको आवश्यकता पर्दछ। यी पाँच कारणहरूलाई नमानेर जसले आफैलाई कर्ता ठान्दछ, त्यो व्यक्ति निश्चय नै बुद्धिमान होइन। त्यस्ता व्यक्तिले वस्तुलाई यथार्थ रूपमा देख्न सक्दैनन्। तात्पर्य, मूर्ख मानिस आफ्नै हृदयभित्र मित्र जस्तो बनेर विराजमान भई सम्पूर्ण कर्महरू सञ्चालन गरिरहनुभएका परमात्मालाई बुझ्दैन। स्थान, कर्ता, चेष्टा र इन्द्रियहरू यी भौतिक कारण मात्र हुन्। यी सबैको मुख्य वा अन्तिम कारण स्वयं भगवान हुनुहुन्छ। त्यसैले मानिसले चारवटा भौतिक कारणहरूलाई मात्र देखेर हुँदैन, यिनका साथै यीभन्दा माथिको परम सक्षम कारणलाई पनि देख्नु पर्दछ। जसले परमात्मालाई देख्दैन, उसले आफैलाई कर्ता ठान्दछ। जो मिथ्या अहंकारबाट प्रेरित हुँदैन, जसको बुद्धि आसक्त छैन, त्यसले यो संसारमा मानिसलाई मारेर पनि नमारेको जस्तो हुन्छ र ऊ आफ्नो कर्मद्वारा पनि बाँधिँदैन। तात्पर्य, यस श्लोकमा भगवान अर्जुनलाई भन्नुहुन्छ, लडाईँ नगर्ने अर्जुनको इच्छा अहंकारबाट उत्पन्न भएको हो। अर्जुनले आफैलाई कर्मका कर्ता मानेका छन्। उनले आफूभित्र र बाहिर जे भइरहेछ त्यो परमात्माको निर्देशन अनुरूप भइरहेछ भन्ने सोचेका छैनन्। कर्म गराउने कुनै परम निर्देशक हुनुहुन्छ भन्ने कुराको ज्ञान नभएर केका लागि काम गर्ने? तर जसले कर्मका उपकरणहरूलाई कर्ताका रूपमा स्वयं आफूलाई र परम निर्देशकका रूपमा परमेश्वरलाई जान्दछ, त्यो व्यक्ति नै हरेक कार्यमा पारङ्गत ठानिन्छ। यस्तो व्यक्ति कहिले पनि मोहग्रस्त हुँदैन। अहंकारका कारणले र ईश्वरविहीनता वा कृष्ण भावना विहीन हुनाले जीवमा वैयक्तिक क्रियाकलाप तथा त्यस्ता क्रियाकलापप्रति उत्तरदायित्व उदय हुन थाल्दछ। जसले परमात्मा वा भगवानको निर्देशन अनुसार कृष्ण भावना भावित भएर कार्य गर्दछ, त्यसले कसैलाई मारे पनि मारेको मानिँदैन, न ऊ कहिले यस किसिमको हत्याको प्रतिफलद्वारा प्रभावित हुन्छ। आफूभन्दा माथिका अधिकृतको आज्ञा अनुसार कसैको वध गर्ने सैनिकलाई कुनै दण्ड दिइँदैन, तर त्यही सैनिकले यदि आफू खुसी कहीँ कसैको हत्या गर्दछ भने निश्चय नै त्यसको निर्णय वा छानबिन कानुन अदालतले गर्दछ। ज्ञान, ज्ञानको विषय र ज्ञाता यी तीन तत्त्वहरू कर्म गर्न प्रेरित गर्ने कारण हुन् भने इन्द्रियहरू, कर्म र कर्ता यी तीन तत्त्व कर्मका अङ्ग हुन्। तात्पर्य, दैनिक कार्यका लागि तीन प्रकारका प्रेरणा, ज्ञान, ज्ञेय र ज्ञाताको आवश्यकता हुन्छ। कर्मको उपकरण वा करण स्वयं कर्म र कर्तालाई कर्मको अङ्ग भनिन्छ। कुनै पनि व्यक्तिले गरेका कुनै पनि कर्ममा यी तीन तत्त्वहरू रहने गर्दछन्। कर्म गर्नुभन्दा पूर्व केही न केही उत्तेजना वा तत्परता रहन्छ, जसलाई प्रेरणा भन्दछन्। कर्मभन्दा पहिले आउने कुनै समाधान नै त्यस कर्मको वास्तविक सूक्ष्म रूप हो। त्यसपछि कर्मले क्रियाको रूप लिन्छ। सर्वप्रथम मानिसमा सोच्ने, अनुभव गर्ने र इच्छा गर्ने जस्ता मनोवैज्ञानिक प्रक्रियाहरू देखा पर्दछन्, जसलाई प्रेरणा भनिन्छ। यदि त्यो शास्त्रहरूबाट वा गुरुहरूका उपदेशबाट प्राप्त भएको छ भने यस्तो प्रेरणा एकै किसिमको हुन्छ। यदि प्रेरणा पनि हुन्छ र कर्ता छ भने सम्पूर्ण इन्द्रियहरूको केन्द्र मानिने मनका सहायताले वास्तविक कर्महरू सम्पन्न हुने गर्दछन्। कुनै कर्मको सम्पूर्ण अङ्गहरूको समष्टि रूपलाई कर्म सङ्ग्रह भनिन्छ। प्रकृतिका भिन्दा भिन्दै तीन गुण अनुरूप नै ज्ञान, कर्म र कर्ताका तीन तीन भेद भएका हुन्। अब मबाट तिमी तिनका विषयमा सुन। तात्पर्य, 14औं अध्यायमा प्रकृतिका तीन गुणहरूको सविस्तार वर्णन भइसकेको छ। त्यस अध्यायमा भनेको छ, सतोगुण प्रकाशक हुन्छ, रजोगुण भौतिकवादी हुन्छ र तमोगुणले आलस्य र कर्मण्यतालाई प्रेरित गर्दछ। प्रकृतिका सबै गुणहरू बन्धकारी हुन्छन्। ती गुणहरू मुक्तिका कारण हुन सक्दैनन्। सतोगुणमा पनि मानिस बाँधिएकै हुन्छ। 17औं अध्यायमा विभिन्न प्रकारका मानिसहरूद्वारा प्रकृतिका विभिन्न गुणहरूमा रहेर गरिने विभिन्न प्रकारका पूजाको वर्णन गरिएको छ। यस श्लोकमा भगवान प्रकृतिका तीन गुण अनुसार स्वतः देखा पर्ने विभिन्न प्रकारका ज्ञान, कर्ता र कर्मका बारेमा जानकारी दिन चाहनुहुन्छ। जुन ज्ञानद्वारा असंख्य रूपमा विभाजित सम्पूर्ण जीवात्मामा एउटै अविभाजित आध्यात्मिक स्वभाव देखिन्छ, त्यो ज्ञान सात्विक ज्ञान हो भनेर बुझ, सम्झ। तात्पर्य, जसले प्रत्येक प्राणीमा त्यो देवता होस्, मानिस होस्, पशु होस्, पंक्षी होस् वा जल जन्तु होस्, एउटै आत्मा देख्दछ, त्यसले सात्विक ज्ञान प्राप्त गरेको हुन्छ। पूर्व जन्मका कर्म अनुसार शरीर भिन्न भिन्न भए पनि सम्पूर्ण प्राणीहरू भित्र एउटै आत्मा हुन्छ। सातौं अध्यायमा वर्णन गरिए अनुसार परमेश्वरकी पराप्रकृतिका कारणले नै प्रत्येक प्राणीका शरीरमा जीवन शक्तिको अभिव्यक्ति हुन्छ। यस प्रकार त्यही एउटै पराशक्ति वा जीवन शक्तिलाई सबैमा देख्न सक्नु नै सतोगुणी दृष्टि हो। शरीरहरू नाशवान भए पनि त्यो जीवन शक्ति वा शक्ति अविनाशी छ। जो भिन्नता देखिन्छ त्यो शरीरका कारणले देखिएको हो। बद्ध जीवनमा धेरै धेरै भौतिक शरीर वा रूपहरूको अस्तित्व देखिन्छ, त्यसैले त्यो जीवन शक्ति पनि विभाजित जस्तै प्रतीत हुन्छ। यस किसिमको निराकार ज्ञान पनि आत्मसाक्षात्कारकै एउटा पक्ष हो। जुन ज्ञानद्वारा मानिसले हरेक भिन्न शरीरमा भिन्दा भिन्दै किसिमको जीवात्मा देख्दछ, त्यस्तो ज्ञानलाई तिमी राजसी ज्ञान भनेर जान। तात्पर्य, भौतिक शरीर नै जीवात्मा हो भन्ने धारणा र शरीरको विनाश भएपछि चेतना पनि नष्ट हुन्छ भन्ने ज्ञान दुवै राजसी हुन्। यो ज्ञान अनुसार एउटा शरीर अर्को शरीरभन्दा भिन्न छ, किनभने तिनमा चेतनाको विकास भिन्दा भिन्दै प्रकारले हुन्छ, नत्र चेतनाको अभिव्यक्ति दिने आत्माको अस्तित्व नै पृथक हुने थिएन। शरीर स्वयं नै आत्मा हो र शरीरभन्दा पर आत्माको छुट्टै अस्तित्व छैन। यस प्रकारको ज्ञान अनुसार चेतना अस्थायी हो अथवा आत्माको कुनै छुट्टै व्यक्तिगत अस्तित्व छैन। आत्मा सर्वव्यापक छ, यो एउटै छ, ज्ञानले परिपूर्ण छ, तर यो शरीर भने अस्थायी र यो अज्ञानको अभिव्यक्ति हो। अथवा यो शरीरभन्दा पर कुनै विशेष व्यष्टि आत्मा पनि छैन र परमात्मा पनि छैन भन्ने यस्ता सम्पूर्ण अवधारणाहरू रजोगुणका उत्पादन मानिन्छन्। यदि मानिस सत्यको जानकारी बिना एकै प्रकारको अति तुच्छ कार्यलाई नै सबै कुरा मानेर त्यसैमा आसक्त हुन्छ भने त्यस्तो ज्ञान तामसी हो।
तात्पर्य, सामान्य मानिसको ज्ञान सधैँ तामसी वा तमोगुणी हुन्छ, किनभने बद्ध जीवनमा रहने प्रत्येक जीवात्माको जन्म तमोगुणमा नै हुने गर्दछ। जसले आचार्यहरू वा शास्त्रका उपदेशहरूबाट आफ्नो ज्ञानको विकास गर्दैन, त्यसको ज्ञान शरीरमा मात्र सीमित रहन्छ। उसमा शास्त्रहरूका निर्देशन अनुरूप कार्य गर्ने मानसिकता हुँदैन। त्यस्ता व्यक्तिका लागि भगवान नै पैसा हो र ज्ञानको अर्थ शारीरिक आवश्यकता सन्तुष्ट हो। यस्तो ज्ञानको परम सत्यसँग कुनै सरोकार हुँदैन। यो ज्ञान साधारण पशुको ज्ञान जस्तो वा आहार, निन्द्रा, भय र मैथुनको ज्ञान जस्तो हुन्छ। यहाँ यस किसिमको ज्ञानलाई तमोगुणबाट उत्पन्न हुने ज्ञान भनिएको छ। अर्को शब्दमा यो शरीरभन्दा परको आत्मा सम्बन्धी ज्ञानलाई सात्विक भनिन्छ। भौतिक विषय सम्बन्धी तर्क, वितर्क र मनोधर्मी चिन्तनद्वारा धेरै धेरै वाद सिद्धान्तहरू जन्माउने ज्ञान राजसी ज्ञान हो र शारीरिक सुख सुविधामा मात्र रमाउने ज्ञान तामसी ज्ञान हो। फलको इच्छा नराखी राग, द्वेष र आसक्ति रहित भएर नियमित रूपले गरिने कर्मलाई सात्विक कर्म भन्दछन्। तात्पर्य, समाजका विभिन्न वर्णाश्रममा शास्त्रले निर्धारण गरेका आफ्ना आफ्ना व्यवसायगत कर्तव्यहरू हुन्छन्। ती कर्महरूलाई आसक्ति रहित भएर स्वामित्वको भाव नराखी राग र द्वेषविहीन बनेर सम्पन्न गर्नुपर्दछ। यसरी कर्तव्य कर्मको पालन गर्दा आफू र आफ्नो सन्तुष्टिका लागि होइन, कृष्ण भावनामय बनेर कृष्णको सन्तुष्टिका लागि गर्नुपर्दछ। अनि यस्तो कर्मलाई सात्विक वा सतोगुणी कर्म भन्दछन्। तर आफ्नै इच्छा पूर्तिका लागि अहंकारको भाव राखेर कठिन परिश्रमपूर्वक गरिएको कर्मलाई रजोगुणी वा राजसी कर्म भन्दछन्। शास्त्रका आदेशहरूसँग असम्बन्धित भई भावी बन्धनको वास्ता नगरी हिंसा वा अर्कालाई दुःख दिनका लागि मोहवश गरिने कर्म तामसी हो। तात्पर्य, मानिसले आफूले गरेका कर्मको हिसाब या राज्यलाई या यमदूत परमेश्वरका दूतहरूलाई बुझाउनु पर्दछ। उत्तरदायित्वविहीन कर्म विनाशकारी हुन्छ, किनभने यस्ता कर्मबाट शास्त्रीय विधिविधानको नाश हुन्छ। यस किसिमका कर्म प्राय हिंसामा आधारित हुन्छन् र अन्य प्राणीहरूलाई कष्ट दिने हुन्छन्। उत्तरदायित्वविहीन यस्ता कर्महरू विशेष गरी आफ्ना निजी अनुभवका आधारमा गरिन्छन्। यसलाई मोह भनिन्छ। यस्ता सबै मोहग्रस्त कर्महरू तमोगुणबाट उत्पन्न हुन्छन्। जो व्यक्ति प्रकृतिका गुणहरूको सम्पर्कबाट मुक्त भएर निरङ्कारी बनेर तथा धैर्यशील र अत्यन्त उत्साही बनेर सफलता र असफलतामा विचलित नभई कर्म गर्दछ, त्यसलाई सतोगुणी कर्ता भनिन्छ। तात्पर्य, कृष्ण भावनामा लागेको मानिस सधैँभरि प्रकृतिका गुणहरूभन्दा माथि उठेका हुन्छ। उसले आफूलाई रुचि भएका कर्मफलको पनि आशा राख्दैन, किनभने ऊ झुटो अहंकार र घमण्डभन्दा माथि उठेको हुन्छ। त्यही पनि ऊ यस्ता कार्यहरू पूर्ण नभउन्जेल उत्साहपूर्वक त्यसमा लागेको हुन्छ। यसमा उसले कष्ट पाए पनि उसले चिन्ता गर्दैन। ऊ सदा उत्साहपूर्ण रहन्छ। सफलता र असफलताको वास्ता पनि उसले गर्दैन। ऊ सुख र दुःखमा समान रहन्छ। यस्तो किसिमको कर्तालाई सतोगुणमा अवस्थित कर्ता भनिन्छ। कर्म र कर्मफलप्रति आसक्त हुँदै फल भोग्न चाहने लोभी, सदैव ईर्ष्यालु, अपवित्र र सुख र दुःखमा विचलित हुने कर्तालाई राजसी भनिन्छ। तात्पर्य, आफ्नो घर परिवार, पत्नी, सन्तान, भान्साघर जस्ता भौतिक वस्तुहरूप्रति मानिसको अत्यन्त अनुराग हुने हुनाले ऊ आफूले गरेका कुनै काम र त्यसको प्रतिफल पनि उत्तिकै आसक्त हुन पुग्दछ। यस्तो व्यक्तिमा जीवनलाई उच्च स्तरसम्म उठाउने कुनै चाहना हुँदैन। उनीहरू केवल यही भौतिक जगतलाई मात्र भौतिक रूपले बढी सम्पन्न र आरामदायी बनाउन चाहन्छन्। त्यस्ता मानिस अति लोभी हुन्छन् र आफूले जे प्राप्त गरेका छन् त्यसलाई चिरस्थायी तथा कहिले नहराउने ठान्दछन्। तिनीहरू अरूको ईर्ष्या गर्दछन् र यिनी जस्तो सुकै गलत काम पनि गर्न तयार हुन्छन्। त्यसैले यस्ता मानिसहरू अपवित्र हुन्छन् र तिनले आफ्नो आर्जन पवित्र छ वा अपवित्र छ त्यसको पनि वास्ता गर्दैनन्। आफ्नो कार्य सफल हुँदा साह्रै खुसी हुन्छन् र असफल हुँदा अत्यन्त दुखी वा चिन्तित हुन्छन्। यस प्रकारका कर्ता राजसी वा रजोगुणी कर्ता हुन्। सधैँ शास्त्रीय नियम विरुद्ध काम गर्न तत्पर भौतिकतावादी, एकोहोरो जिद्दी, ठग र अर्काको अपमान गर्न निपुण, सधैँ खिन्न भइरहने, ढिलो काम गर्ने तथा अल्छी कर्तालाई तमोगुणी भनिन्छ। तात्पर्य, मानिसले कुन कुन कर्म गर्न हुन्छ र कुन कुन कर्म गर्न हुँदैन भन्ने जानकारी हामीले शास्त्रीय आदेशहरूबाट पाउँदछौँ। शास्त्रका यी वचनहरूलाई बेवास्ता गरेर गर्न नहुने काममा संलग्न रहने व्यक्तिहरू प्राय भौतिकवादी हुन्छन्। तिनीहरू प्रकृतिका गुण अनुसार काम गर्दछन् तर शास्त्रका निर्देशन अनुसारका काम गर्दैनन्। यस किसिमका कर्ताहरू भद्र हुँदैनन् र सामान्यतया तिनीहरू सधैँ धूर्त र अर्काको अपमान गर्ने कार्यमा निपुण हुन्छन्। तिनीहरू अति अल्छी हुन्छन्। गर्नुपर्ने कर्तव्यहरू हुँदाहुँदै पनि आफ्नो काम ठिकसँग गर्दैनन् र पछि गरौँला भनेर राख्दछन्। त्यसैले गर्दा तिनीहरू खिन्न देखिन्छन्। तिनीहरू हरेक काम ढिलो गर्ने गर्दछन्। एक घण्टामा गर्न सकिने कामलाई वर्षौंसम्म धकेलिरहन्छन्। यस्ता कर्ताहरू तमोगुणी मानिन्छन्। हे धनञ्जय, भौतिक प्रकृतिका तीन गुण अनुसार हुने विभिन्न प्रकारका ज्ञान र धृतका विषयमा अब म तिमीलाई विस्तारपूर्वक भन्दछु, सुन। तात्पर्य, ज्ञान, ज्ञानको विषय र ज्ञातालाई भौतिक प्रकृतिका गुण अनुसार तीन तीन भागमा वर्गीकरण गरेर व्याख्या गरेपछि कर्ताको बुद्धि र सङ्कल्पलाई पनि भगवानले त्यसै गरी व्याख्या गर्दै हुनुहुन्छ। हे पार्थ, जुन बुद्धिद्वारा मानिसले के गर्नु पर्दछ र के गर्नु हुँदैन, केसँग डराउनु पर्दछ, केसँग डराउनु हुँदैन, के कुराले बन्धनमा पार्दछ र कुन कुराले मुक्ति दिन्छ भन्ने जान्दछ, त्यसलाई सात्विक बुद्धि भन्दछन्। तात्पर्य, शास्त्रहरूका निर्देशन अनुसार कर्म गर्नुलाई र गर्न योग्य कर्म सम्पन्न गर्नुलाई प्रवृत्त भन्दछन्। निर्देशित नभएका कर्महरू गरिनुहुन्न। शास्त्रका निर्देशनहरूको ज्ञान नभएको मानिस कर्म र कर्मफलद्वारा बन्धनमा पर्दछ। राम्रो नराम्रो वा ठिक बेठिक छुट्याउने बुद्धि सतोगुणी हो। हे पार्थ, धर्म र अधर्म छुट्याउन नसक्ने तथा गर्नुपर्ने कार्य र गर्न नहुने कार्य छुट्याउन नसक्ने बुद्धि राजसी हो। हे पृथापुत्र, अज्ञानको अन्धकार र भ्रमका अधीनमा परेर धर्मलाई अधर्म र अधर्मलाई धर्म मान्ने तथा सधैँ गलत दिशातिर जान प्रयत्न गर्ने बुद्धिलाई तामसी बुद्धि भन्दछन्। तात्पर्य, तामसी बुद्धिले जहिले जुन दिशामा काम गर्नुपर्ने हो त्यो नगरेर सधैँ उल्टो दिशामा काम गर्दछ। यस्तो बुद्धिले जो वास्तविक धर्म होइन त्यसलाई धर्म मानेर स्वीकार्दछ र वास्तविक धर्मलाई भने बहिष्कार गर्दछ। तमोगुणी मानिस सामान्य व्यक्तिलाई महात्मा ठान्दछ र महात्मालाई सामान्य व्यक्ति ठान्दछ। तिनीहरू सत्यलाई असत्य मान्दछन् र असत्यलाई सत्य मानेर स्वीकार गर्दछन्। यसरी सम्पूर्ण क्रियाकलापमा तिनीहरूले गलत मार्गको अनुसरण गर्दछ। त्यसैले तिनीहरूको बुद्धिलाई तामसी भनिएको हो। हे पार्थ, त्यो सङ्कल्पलाई सात्विक भनिन्छ जो अखण्ड हुन्छ, जसद्वारा योगाभ्यास अचल भएर धारण गरिन्छ र जसले मन, प्राण र इन्द्रियहरूका क्रियाकलापलाई नियन्त्रण गर्दछ।
तात्पर्य, योग परमात्मालाई जान्ने एउटा साधन हो। संकल्पका साथ आफ्ना मन, प्राण र इन्द्रियहरूका क्रियाकलापलाई परमात्मामा एकाग्र गरेर स्वयं आफू पनि दृढतापूर्वक परमात्मा नै स्थिर रहने व्यक्ति कृष्ण भावनामा संलग्न हुन्छ। यस प्रकारको धारणा वा संकल्पलाई सतोगुणी संकल्प भनिन्छ। अव्यभिचारिण्या शब्द यहाँ अत्यन्त अर्थपूर्ण छ। यसले के संकेत गरेको छ भने कृष्ण भावनामा संलग्न रहेको मानिस कहिले पनि अरू कुनै क्रियाकलापद्वारा विचलित हुँदैन। तर हे अर्जुन, जुन धारणाले गर्दा मानिस धर्म, अर्थ र कामको प्रति रहन्छ, त्यो धारणा राजसी हो। तात्पर्य, जो व्यक्ति धार्मिक वा आर्थिक क्रियाकलापका कर्मफलमा सधैँ इच्छुक हुन्छ, इन्द्रिय तृप्ति नै जसको एकमात्र चाहना हुन्छ र त्यसैमा जसको मन, प्राण तथा इन्द्रियहरू संलग्न छन्, त्यस्तो धारणा भएको व्यक्ति रजोगुणी हो। हे पार्थ, जुन संकल्प स्वप्न, डर, शोक, विषाद र मोहभन्दा माथि उठ्न सक्दैन, त्यस्तो बुद्धिविहीन संकल्प तामसी वा तमोगुणी हो। तात्पर्य, यसबाट सतोगुणी व्यक्तिले सपना नै देख्दैन भन्ने निष्कर्ष निकाल्नु हुँदैन। यहाँ स्वप्नको अर्थ धेरै सुत्नु वा निदाउनु हो। मानिस सतोगुणी होस् वा रजोगुणी होस् वा तमोगुणी, सपना सबैले देख्दछन्। सपना एउटा प्राकृतिक घटना हो, तर जसले आफूलाई अति निन्द्राबाट बचाउन सक्दैन, जसले भौतिक विषय भोगको अहंकारलाई हटाउन सक्दैन, जो सदैव भौतिक जगतमाथि प्रभुत्व कायम गर्ने सपना देखिरहन्छ र जसका प्राण, मन र इन्द्रियहरू यसैमा संलग्न छन्, त्यस्ता व्यक्तिलाई तामसी धारणा भएको मानिन्छ। हे भरत श्रेष्ठ, अब मबाट तीन प्रकारका सुखका बारेमा सुन। बद्ध जीव अभ्यासद्वारा प्रथमत ती सुखहरूमा रमाउँदछ र कहिलेकाहीँ तिनैद्वारा ऊ सबै प्रकारका दुःखको अन्त्यसम्म पनि पुग्दछ। तात्पर्य, बद्ध जीव बारम्बार सांसारिक सुख भोग गर्ने चेष्टा गर्दछ। यसरी ऊ चर्पित चर्वण अर्थात् एकपटक चपाएको वस्तुलाई फेरि चपाउने काम गर्दछ। तर कहिलेकाहीँ यस्तै प्रकारका भोग अन्तर्गत महान आत्माको सत्सङ्ग पाएर ऊ सांसारिक बन्धनबाट मुक्त हुन पुग्दछ। अर्को शब्दमा बद्ध जीव सधैँभरि कुनै न कुनै प्रकारका इन्द्रिय भोगमा लागेकै हुन्छ। तर जब सत्सङ्गद्वारा उसले यो बारम्बार दोहोरिरहने एउटै वस्तु हो भन्ने बुझ्दछ, त्यस समय आफ्नो वास्तविक कृष्ण भावनाप्रति ऊ जागृत हुन्छ अनि कहिले ऊ यसरी नै बारम्बार दोहोरिरहने तथाकथित सुखबाट मुक्त पनि हुन पुग्दछ। जो सुरुमा विष जस्तो लागे पनि अन्त्यमा अमृत समान हुन्छ र मानिसलाई आत्मसाक्षात्कारका लागि उठाउँदछ, त्यस्तो सुखलाई सात्विक सुख भनिन्छ। तात्पर्य, आत्मसाक्षात्कारको अनुष्ठानमा लागेको मानिसले मन र इन्द्रियहरूलाई नियन्त्रण गर्न र मनलाई आत्मामा एकाग्र गर्नका लागि धेरै विधि नियमहरूको पालना गर्नुपर्दछ। यी विधिहरू अत्यन्त कठिन छन्, विष जस्तै नमिठा छन्, तर यी नियमहरूको पालनमा कोही सफल भयो र त्यो दिव्य स्थिति प्राप्त गर्यो भने उसले वास्तविक अमृतको पान गर्न थाल्दछ र ऊ जीवनमा रमाउँदछ। विषयसँग इन्द्रियहरूको सम्पर्क हुँदा इन्द्रियहरूबाट जुन सुख प्राप्त हुन्छ र जुन सुख सुरुमा अमृत जस्तो भए पनि अन्त्यमा विष जस्तो दुःखदायी हुन्छ, त्यो रजोगुणी सुख हो। तात्पर्य, जब युवक र युवतीको मिलन हुन्छ, युवकका इन्द्रियहरूले उसलाई युवतीतिर हेर्न, उसलाई स्पर्श गर्न र उसँग सम्भोग गर्न प्रेरित गर्दछ। सुरुमा इन्द्रियहरूका लागि यो घटना निकै आनन्ददायक हुन्छ, तर अन्त्यमा वा केही समयपछि यो विष जस्तो लाग्न थाल्दछ अनि तिनीहरू अलग अलग हुन्छन् वा तिनीहरूमा पारपाचुके हुन्छ अनि शोक हुन्छ, चिन्ता वा खिन्नता हुन्छ। यस्ता सुख सधैँ रजोगुणी हुने गर्दछ। इन्द्रिय र विषयको संयोगबाट हुने सुख सधैँ दुःखको कारण बन्दछ। त्यसैले जुनसुकै तरिकाले पनि यसबाट बस्नु पर्दछ। जुन सुख आत्मा साक्षात्कारप्रति अन्धो छ, जो सुरुदेखि अन्त्यसम्म मोहकारक छ र जो निन्द्रा, आलस्य र मोहबाट उत्पन्न हुन्छ, त्यो तामसी सुख हो। तात्पर्य, निन्द्रा र आलस्यमा सुखको अनुभव गर्ने मानिस निश्चय नै तमोगुणी हो र जसलाई कसरी काम गर्नुपर्दछ र कसरी गर्नुहुन्न भन्ने जानकारी छैन, त्यो पनि तमोगुणी हो। तमोगुणी व्यक्तिका लागि हरेक कुरा भ्रमपूर्ण वा मोहमय हुन्छ। त्यहाँ न सुरुमा सुख हुन्छ न अन्त्यमा नै। रजोगुणी व्यक्तिका लागि सुरुमा कुनै प्रकारको क्षणिक सुख हुन सक्दछ र अन्त्यमा दुःख हुन सक्दछ, तर तमोगुणी व्यक्तिका लागि सुरु र अन्त्य दुवैमा केवल दुःख मात्रै हुन्छ। यो लोकमा होस् वा स्वर्गमा, देवताहरूका बीचमा होस्, प्रकृतिका तीन गुणहरूबाट पूर्ण रूपले मुक्त जीव कोही पनि छैन। तात्पर्य, सारा ब्रह्माण्डभरि भएको प्रकृतिका तीन गुणहरूको समस्त प्रभावलाई भगवानले यहाँ सारांशमा भन्नुभएको छ। ब्राह्मण, क्षत्रिय, वैश्य र शूद्रहरू प्रकृतिका गुण अनुसार र तिनका आफ्नै स्वभावबाट उत्पन्न गुणहरूद्वारा विभाजित छन्। शान्तिमयता, आत्मसंयम, तपस्या, पवित्रता, सहनशीलता, इमानदारिता, ज्ञान, विज्ञान र धार्मिकता यी ब्राह्मणका स्वाभाविक गुण हुन्, जसद्वारा ब्राह्मणले काम गर्दछन्। वीरता, शक्ति, संकल्प, उद्यमशीलता, युद्धमा उत्साह, उदारता र नेतृत्व यी क्षत्रिय कर्मका स्वाभाविक गुण हुन्। कृषि, गाई पालन, व्यापार यी वैश्यहरूका स्वाभाविक कर्म हुन् भने शारीरिक परिश्रम र अरूको सेवा शूद्रमा स्वाभाविक कर्म हुन्। आफ्ना आफ्ना कर्मका गुणहरूको अनुसरण गर्दै गएमा हरेक व्यक्तिले सिद्धि प्राप्त गर्दछ। कृपया ती कर्महरू कसरी गरिन्छन् भन्ने कुरा अब तिमीले मबाट सुन। आफ्नो स्वभाव अनुसार कर्मद्वारा सम्पूर्ण प्राणीहरूका उद्गम स्रोत तथा सर्वव्यापक भगवानको अर्चना गरेर मानिसले सिद्धि पाउँदछ। तात्पर्य, 15औं अध्यायमा भनिए अनुसार सम्पूर्ण जीवात्मा परमेश्वरका सूक्ष्मतम अंश हुन्। यस प्रकार परमेश्वर सम्पूर्ण प्राणीहरूका प्रारम्भ बिन्दु हुनुहुन्छ। वेदान्त सूत्रमा पनि जन्माद्यस्य यतः भनेर यसको पुष्टि गरिएको छ। त्यसैले परमेश्वर प्रत्येक प्राणीका प्रारम्भकर्ता हुनुहुन्छ। भगवद् गीताको 7औं अध्यायमा भनिए अनुसार भगवान आफ्ना बहिरङ्गा र अन्तरङ्गा यी दुई शक्तिहरूद्वारा सर्वव्यापक हुनुहुन्छ।
त्यसैले मानिसले शक्तिहरू सहितका भगवानको अर्चना गर्नुपर्दछ। सामान्यतया वैष्णव भक्तहरू अन्तरङ्ग शक्तिसहित भगवानको अर्चना गर्दछन्। बहिरङ्ग शक्ति अन्तरङ्ग शक्तिकै विकृति प्रतिबिम्ब हो। बहिरङ्ग शक्ति जगतको पृष्ठभूमि हो, तर परमेश्वर परमात्माका रूपमा आफ्नो पूर्ण अंशको विस्तार गरेर सर्वत्र अवस्थित हुनुहुन्छ। उहाँ सबै स्थानमा सम्पूर्ण देवताहरूका, समस्त मानिसहरूका, सारा जनावरहरूका परमात्मा हुनुहुन्छ। अत मानिस परमेश्वरकै अंश भएको हुनाले परमेश्वरप्रति आफ्नो सेवाभाव समर्पित गर्नु उसको कर्तव्य हो। हरेक व्यक्ति कृष्ण भावनाले परिपूर्ण भएर भगवानको भक्तिमा संलग्न हुनुपर्दछ। यस श्लोकमा यही कुरा बताइएको छ।
प्रत्येक व्यक्तिले आफूलाई इन्द्रियहरूका स्वामी हर्षिकेशद्वारा नै कुनै विशेष किसिमको व्यवसायमा नियुक्त गरिएको हो भन्ने सोच्नु पर्दछ र आफू संलग्न रहेका कर्मको फलद्वारा भगवान कृष्णको अर्चना गर्नुपर्दछ। यदि कसैले कृष्ण भावना भावित भएर सधैँ यसरी नै सोच्दछ भने परमेश्वरका कृपाले ऊ हरेक वस्तुप्रति पूर्णतया सजग हुन्छ। त्यही नै जीवनको पूर्णता हो। भगवद् गीताको 12:7 मा भगवान भन्नुहुन्छ, तेषामहं समुद्धर्ताम्, अर्थात् यस्तो भक्तलाई उद्धार गर्ने जिम्मा म स्वयं लिन्छु। यही नै जीवनको सर्वोच्च पूर्णता हो। जुनसुकै व्यवसायमा लागेका भए पनि त्यसद्वारा भगवानको सेवा गरिरहेको छ भने त्यसले जीवनमा सर्वोच्च सिद्धि पाउँदछ। राम्रोसँग सम्पन्न गरिएको अर्काको कर्म वा व्यवसायलाई अपनाउनुभन्दा कुटिपूर्ण ढङ्गले गरिएको भए पनि आफ्नै कर्ममा लाग्नु राम्रो हुन्छ। आफ्नो स्वभाव अनुसार निर्देशित कर्म कहिले पनि पापबाट प्रभावित हुँदैन। तात्पर्य, भगवद् गीतामा मानिसका प्रवृत्तिपरक कर्तव्यको निर्देश गरिएको छ। पूर्ववर्ती श्लोकहरूमा ब्राह्मण, क्षत्रिय, वैश्य र शूद्रको कर्तव्य तिनीहरूको आफ्नो विशिष्ट स्वाभाविक गुण अनुरूप निर्देशित हुन्छ। भनिएको छ, अर्काको काम कर्तव्यको अनुकरण कसैले पनि गर्नु हुँदैन। यदि कुनै मानिस स्वभावले शूद्र कर्मतिर आकृष्ट छ भने त्यसलाई ब्राह्मण कुलमा जन्मिएको भए पनि ब्राह्मण मान्न हुँदैन। यसरी मानिसले आफ्नो आफ्नो स्वभाव अनुसारको कर्म गर्नुपर्दछ। भगवानको सेवाका लागि गरिने कुनै पनि काम गर्हित हुँदैन। ब्राह्मणको प्रवृत्ति परक कर्म निश्चय नै सतोगुणी हो, तर कोही स्वभावले सतोगुणी छैन भने त्यसले ब्राह्मणको प्रवृत्ति परक कर्मको अनुकरण गर्नु हुँदैन। एउटा क्षत्रिय वा प्रशासकका लागि वर्जित गरिएका धेरै कुरा छन्। क्षत्रियले आफ्ना शत्रुहरू मार्नका लागि हिंसक पनि हुनुपर्दछ र कहिलेकाहीँ कूटनैतिक कार्यका लागि झुटो पनि बोल्नु पर्दछ। एउटा क्षत्रियले आफ्नो प्रवृत्ति जन्य कर्म छोडेर ब्राह्मणले गर्ने कार्यको अनुकरण गर्न खोज्नु हुँदैन। मानिसले परमेश्वरलाई प्रसन्न पार्ने उद्देश्यले कार्य गर्नुपर्दछ। उदाहरणका लागि अर्जुन क्षत्रिय थिए। उनी अर्का विपक्षी दलसँग युद्ध गर्न सङ्कोच मानिरहेका थिए, तर यस्तो युद्ध भगवानका लागि वा कृष्णका लागि गरिने हो भने त्यसमा पतित भइन्छ कि भन्ने डर मान्नु पर्दैन। त्यस्तै व्यापारका क्षेत्रमा पनि कहिलेकाहीँ व्यापारीले नाफा कमाउनका लागि कैयौँ झुट बोल्नु पर्दछ। उसले त्यसो गरेन भने नाफा कमाउनै सक्दैन। कहिलेकाहीँ व्यापारीहरू भन्ने गर्दछन्, ओहो हजुर, म तपाईँका लागि नाफै नखाइकन दिँदैछु, तर हामीले बुझ्नु पर्दछ व्यापारी नाफा नलिई रहनै सक्दैन। अत यदि कुनै व्यापारीले मैले नाफा लिएकै छैन भन्छ भने त्यसलाई एउटा सामान्य झुट मान्नु पर्दछ। तर एउटा व्यापारीले म यस्तो व्यवसायमा लागेको छु जहाँ झुट नबोली हुँदैन, त्यसले म यो व्यवसाय छोडिदिन्छु र ब्राह्मणको व्यवसाय अपनाउँछु भन्ने सोच्नु हुँदैन। शास्त्रले यस्तो अनुमति दिँदैन। यदि मानिसले आफ्नो कर्मद्वारा भगवानको सेवा गरिरहेको छ भने त्यो क्षत्रिय होस्, वैश्य होस् वा शूद्र, केही फरक पर्दैन। ब्राह्मणहरूले पनि विभिन्न प्रकारका यज्ञहरू गर्ने क्रममा कहिलेकाहीँ पशुहरूलाई मार्नुपर्ने हुन्छ, किनभने यदा कदा यस्ता यज्ञहरूमा पशु बलि दिने गरिन्छ। त्यसै गरी एउटा क्षत्रियले आफ्नो क्षत्रिय योचित कर्म गर्ने क्रममा शत्रुलाई मार्दछ भने ऊ पापको भागी हुँदैन। तेस्रो अध्यायमा यी विषयहरूमाथि स्पष्ट र विस्तारपूर्वक व्याख्या भइसकेको छ, जस अनुसार प्रत्येक मानिसले यज्ञका लागि अर्थात् भगवान विष्णुका लागि कर्म गर्नुपर्दछ। व्यक्तिगत इन्द्रिय तृप्तिका निमित्त गरिने कुनै पनि कार्य बन्धनका कारण बन्दछन्। निष्कर्ष के हो भने हरेक व्यक्तिले आफूले आर्जन गरेका गुण अनुसारको कर्ममा संलग्न हुनुपर्दछ र परम कारण परमेश्वरका सेवाका लागि नै कर्म गर्ने निश्चय गर्नुपर्दछ। हे कुन्ती पुत्र, दोषपूर्ण नै भए पनि आफ्नो स्वभावका साथमा उत्पन्न भएको कर्म परित्याग गर्न हुँदैन, किनभने जुनसुकै उद्यम पनि ढाकिए जस्तै दोषले ढाकिएका हुन्छन्। तात्पर्य, बद्ध जीवनका सम्पूर्ण कर्महरू प्रकृतिका गुणहरूद्वारा दूषित हुन्छन्। ब्राह्मणले पनि त्यस्तो यज्ञ गर्नुपर्ने हुन्छ जहाँ अनिवार्य रूपले पशुहरूको वध गरिन्छ। त्यसै गरी जति नै पवित्र भए पनि क्षत्रियहरूले शत्रुसँग लडाईँ गर्नुपर्दछ। ऊ यो कामबाट पर जान सक्दैन। त्यसरी नै एउटा व्यापारीले ऊ जतिसुकै पवित्र किन नहोस्, व्यापारमा रहिरहनका लागि कहिलेकाहीँ आफ्नो नाफा लुकाउने गर्नुपर्दछ वा कालो बजारमा व्यापार चलाउनु पर्दछ। यी कुराहरू आवश्यक छन्। मानिस यस्ता कुराबाट बस्न सक्दैन। यसै गरी एउटा खराब मालिकको सेवामा लागेको शूद्रले खराब काम हो भन्ने जान्दा जान्दै पनि मालिकको आज्ञा अनुसार त्यस्तो काम गर्नुपर्ने हुन्छ। यी यस्ता दोषहरू हुँदाहुँदै पनि मानिसले शास्त्र निर्देशित आफ्नो कर्तव्य गर्नै पर्दछ, किनभने ती कामहरू उसका आफ्नै स्वभावजन्य हुन्छन्। यहाँ एउटा अति राम्रो उदाहरण दिएको छ। अग्नि पवित्र हो, त्यही पनि त्यहाँ धुवाँ हुन्छ, त्यही पनि धुवाँले आगोलाई अपवित्र पार्दैन। आगोमा धुवाँ हुन्छ, त्यही पनि आगोलाई सबैभन्दा पवित्र तत्त्व मानिन्छ। कसैले क्षेत्रीय भएर पनि क्षेत्रीय वृत्तिलाई छाडेर ब्राह्मण वृत्ति अपनाउने चाहना गर्न सक्दछ, तर त्यो ब्राह्मण वृत्तिमा पनि कुनै अरुचिकर काम नहोला भन्ने विश्वास उसलाई दिन सकिँदैन। यसबाट के निष्कर्ष निस्कन सक्दछ भने यस भौतिक जगतमा प्रकृतिका कल्मषबाट पूर्ण रूपले मुक्त हुन कोही पनि सक्दैन। यस सम्बन्धमा अग्नि र धुवाँको उदाहरण अत्यन्त उपयुक्त छ। जाडोको समयमा आगोबाट कोइला झिक्दा कहिलेकाहीँ धुवाँले आँखा र शरीरका अन्य भागमा पीडा उत्पन्न गराउन सक्दछ र त्यस्तो पीडादायक स्थितिमा पनि आगो तापिन्छ, आगोको उपयोग गरिन्छ। अत कसैले पनि केही बाधक तत्त्व आए भनेर आफ्नो स्वभावजन्य वृत्तिलाई त्यागिदिनु हुँदैन, बरु कृष्ण भावनामा रहेर आफ्नो स्वाभाविक व्यावसायिक वृत्तिद्वारा भगवानको सेवा गर्न दृढ प्रतिज्ञ हुनुपर्दछ। यही नै पूर्णताको बिन्दु हो। भगवानलाई प्रसन्न पार्नका लागि यदि कुनै स्वाभाविक वृत्तिजन्य कार्य गरिन्छ भने त्यस्ता विशिष्ट व्यावसायिक कार्यमा रहेका सम्पूर्ण दोषहरू स्वतः शुद्ध हुन्छन्। जब कर्मफलहरू शुद्ध हुन्छन् वा जब ती भक्तिका साथमा सम्बन्ध हुन्छन्, त्यस समय मानिसले आफूलाई आफूभित्र हेर्न सक्ने हुन्छ र यही नै आत्मसाक्षात्कार हो। कुनै पनि किसिमको भौतिक भोगको वास्ता नगर्ने आत्मसंयमी तथा अनासक्त व्यक्तिले सन्यासको अभ्यासद्वारा कर्मफलबाट मुक्तिको सर्वोच्च अवस्था प्राप्त गर्न सक्दछ। तात्पर्य, आफूलाई म सधैँ भगवानको अंश हुँ भन्ने सम्झनु र त्यसैले मलाई मेरो कर्मको फल भोग्ने अधिकार छैन भन्ने सोच्नु नै सही सन्यास हो। मानिस परमेश्वरको अंश भएकाले उसले गरेका कर्मको फल पनि परमेश्वरद्वारा नै भोगिनु पर्दछ। यो नै वास्तविक कृष्ण भावना हो। कृष्ण भावना भावित भएर काम गर्ने व्यक्ति नै सही अर्थमा सन्यासी हो। म वास्तवमा परमेश्वरका लागि काम गर्दैछु भन्ने मानसिकता बनाउन सकेमा मानिस सन्तुष्ट हुन सक्दछ। यस प्रकार ऊ कुनै पनि भौतिक वस्तुप्रति आसक्त हुँदैन। उसलाई भगवानको सेवाबाट प्राप्त हुने दिव्य आनन्द बाहेक अरू कुनै वस्तुबाट पनि आनन्द नलिने बानी परिसकेको हुन्छ।
सन्यासी आफ्ना पूर्व जन्मका कर्मको फलबाट मुक्त भएको मानिन्छ, तर कृष्ण भावनामा रहेको व्यक्तिले तथाकथित सन्यास ग्रहण नगरिकनै पनि जीवनको त्यो पूर्णतालाई स्वतः प्राप्त गर्दछ। यस्तो मानसिक अवस्थालाई योगरूढ वा योगको सिद्ध अवस्था भनिन्छ। तृतीय अध्यायमा यस्त्वात्मरतिरेव स्यात् भनेर के पुष्टि गरिएको छ भने जो आफैमा सन्तुष्ट छ त्यसलाई कुनै पनि किसिमको कर्मफलको डर हुँदैन। हे कुन्ती पुत्र, यसरी कर्म गरेर यस्तो सिद्धि पाएको व्यक्तिले कसरी परम सिद्ध अवस्था ब्रह्मलाई अर्थात् ज्ञानको सर्वोच्च स्तरलाई प्राप्त गर्न सक्दछ, यो म संक्षेपमा भन्दछु, तिमीले बुझ। तात्पर्य, भगवानका लागि आफ्नो प्रवृत्तिजन्य कर्तव्यमा संलग्न रहेर मात्रै पनि मानिसले कसरी जीवनको सर्वोच्च परिपूर्ण अवस्था प्राप्त गर्न सक्दछ भन्ने कुरा भगवानले अर्जुनलाई बताउँदै हुनुहुन्छ। परमेश्वरको सन्तुष्टिका लागि आफ्नो कर्मको फल त्याग गर्नाले मात्रै मानिसले ब्रह्मको परम अवस्था प्राप्त गर्दछ। यही नै आत्मसाक्षात्कारको विधि हो। ज्ञानको वास्तविक सिद्धि भन्नु नै शुद्ध कृष्ण भावना प्राप्त गर्नु हो, जसको व्याख्या तलका श्लोकहरूमा पनि गरिएका छन्। आफ्नै बुद्धिद्वारा निर्मल भएर धैर्यपूर्वक मनलाई नियन्त्रण गर्दै इन्द्रिय तृप्तिका सबै विषयहरूलाई त्यागेर राग र द्वेषबाट मुक्त भएर जो एकान्त स्थलमा निवास गर्दछ, जो अल्प आहार गर्दछ, शरीर, मन र वाणी शक्तिलाई जसले नियन्त्रण गर्दछ, जो सधैँ समाधिमा रहन्छ, जो विरक्त छ, अहंकार, बल, घमण्ड, काम, क्रोध, भौतिक वस्तुको सङ्ग्रह र मिथ्या स्वामित्व भावबाट जो मुक्त छ अनि जो शान्त छ, त्यस्तो व्यक्ति निश्चय नै आत्मसाक्षात्कारको स्थितिमा आरूढ हुन्छ। तात्पर्य, बुद्धिद्वारा निर्मल भएका व्यक्तिले आफूलाई सत्वगुणमा स्थापित गर्दछ। यसरी नै मानिस मनलाई नियन्त्रण गरेर सधैँ समाधिस्थ हुन पुग्दछ। ऊ इन्द्रिय तृप्तिका विषयहरूप्रति आसक्त हुँदैन र आफ्ना क्रियाकलापमा राग र द्वेषबाट मुक्त हुन्छ। यस्तो अनासक्त व्यक्ति एकान्त स्थलमा बस्न रुचाउँदछ। ऊ आवश्यकता भन्दा बढी खाँदैन र उसले आफ्ना शरीर र मनका क्रियाकलापमाथि नियन्त्रण कायम गर्दछ। उसमा मिथ्या अभिमान हुँदैन, किनभने उसले आफूलाई शरीर ठान्दैन। ऊ अनेक भौतिक पदार्थहरू ग्रहण गरेर शरीरलाई बढी मोटो र बलियो बनाउन पनि चाहँदैन। उसमा शरीर नै आत्मा हो भन्ने भावना नहुने हुनाले उसले कहिल्यै घमण्ड गर्दैन। भगवानका कृपाले प्राप्त भएका प्रत्येक वस्तुबाट ऊ सन्तुष्ट रहन्छ। इन्द्रिय तृप्तिको अभावमा कहिले रिसाउँदैन, न उसले इन्द्रियका विषयहरू आर्जन गर्ने प्रयत्न नै गर्दछ। यसरी जब ऊ मिथ्या अहंकारबाट पूर्णतया मुक्त हुन्छ र सम्पूर्ण भौतिक वस्तुहरूप्रति अनासक्त हुन्छ, त्यो अवस्था नै ब्रह्म साक्षात्कारको अवस्था हो। त्यस अवस्थालाई ब्रह्मभूत अवस्था पनि भनिन्छ। जब मानिस जीवनको भौतिक धारणाबाट मुक्त हुन्छ, त्यस समय ऊ शान्त हुन्छ अनि उसलाई उत्तेजित गराउन सकिँदैन। भगवद् गीताको 2.70 यसको वर्णन यसरी गरिएको छ। आपूर्यमान मचल प्रतिष्ठम समुद्रमापं प्रविशन्ति यदत् तत्कामा य प्रविशन्ति सर्वेस्य शान्तिमाप्नोति न कामकामी। अर्थात् जसरी निरन्तर नदीहरू प्रवेश गरिरहँदा पनि र सर्वदा भरिभराउ रहँदा पनि समुद्र शान्त नै देखिन्छ, त्यसै गरी इच्छा आकांक्षाका अनवरत प्रवाह चलिरहँदा पनि विचलित नहुने व्यक्तिले शान्ति प्राप्त गर्न सक्दछ। तर यस्ता इच्छाहरूको तृप्तिका निमित्त निरन्तर प्रयत्नशील रहनेले त्यो शान्ति पाउन सक्दैन। यसरी दिव्य स्थितिमा अवस्थित व्यक्तिले तुरुन्तै परम ब्रह्मको अनुभूति गर्दछ र पूर्णतया आनन्दित हुन्छ। उसले कहिले शोक पनि गर्दैन र कुनै वस्तुको चाहना पनि गर्दैन। उसले हरेक जीवात्माप्रति समभाव राख्दछ। त्यस अवस्थामा उसले मेरो शुद्ध भक्ति प्राप्त गर्दछ।
तात्पर्य, ब्रह्मभूत अवस्था वा ब्रह्मसँग एकाकार हुने अवस्था नै निराकारवादीहरूको अन्तिम लक्ष्य हो। तर साकारवादी वा शुद्ध भक्तहरू योभन्दा अझ अगाडि गएर शुद्ध भक्तिमा संलग्न हुनुपर्दछ। यसको अर्थ हो, भगवानको शुद्ध भक्तिमा लागेका मानिसले यस्तो मुक्तिको अवस्था वा ब्रह्मभूत अवस्था वा ब्रह्मसँग एकाकार हुने अवस्था पहिले नै प्राप्त गरिसकेका हुन्छन्। ब्रह्म वा परमेश्वरसँग एकाकार नभइकन कसैले पनि उहाँको सेवा गर्न सक्दैन। परम ज्ञानका अवस्थामा सेव्य र सेवकका बीच अन्तर हुँदैन, तैपनि उच्चतर आध्यात्मिक भावमा भने यो अन्तर विद्यमान रहन्छ। देहात्म बुद्धिका अवस्थामा मानिस इन्द्रिय तृप्तिका लागि काम गर्दछ, त्यसैले त्यहाँ दुःख हुन्छ। तर आध्यात्मिक जगतमा मानिस शुद्ध भक्तिमा संलग्न हुन्छ, त्यसैले त्यहाँ दुःख हुँदैन। कृष्ण भावनामा लागेका भक्तहरूका निमित्त शोक गर्नुपर्ने र चाहना गर्नुपर्ने कुनै विषय हुँदैन। ईश्वर पूर्ण भएकाले ईश्वरको सेवा वा कृष्ण भावनामा संलग्न व्यक्ति पनि आफैमा पूर्ण हुन्छ। ऊ सम्पूर्ण फोहोर सफा गरेर निर्मूल तुल्याएको नदी जस्तो हुन्छ। शुद्ध भक्तमा कृष्ण बाहेक अरू कुनै विचार नउठ्ने हुनाले उसो स्वाभाविक सधैँ प्रसन्न चित्त हुन्छ। उसले कुनै भौतिक क्षति हुँदा शोक पनि गर्दैन र कुनै लाभका लागि इच्छा पनि गर्दैन, किनभने ऊ भगवत भक्तिले परिपूर्ण भएको हुन्छ। उसमा सांसारिक भोगको इच्छा हुँदैन, किनभने प्रत्येक जीवात्मा परमेश्वरका सूक्ष्म अंश हुन् र त्यसैले जीवात्मा भगवानका शाश्वत सेवक हुन् भन्ने उसले जानेको हुन्छ। उसले यस संसारमा न कसैलाई आफूभन्दा उच्च र न कसैलाई आफूभन्दा निम्न देख्दछ। यी उच्च स्तरीय र निम्न स्थिति भन्ने कुरा क्षणिक हुन् र यस्ता क्षणिक वस्तुहरूको उदय र अस्तसँग भक्तको कुनै सरोकार हुँदैन। उसका लागि सुन र ढुङ्गो समान हुन्छ। यो ब्रह्मभूत अवस्था हो र शुद्ध भक्तहरूले यो अवस्था अत्यन्त सजिलोसँग प्राप्त गर्दछ। त्यस अवस्थामा पुगेका भक्तका लागि परम ब्रह्मसँग एकाकार हुने विचार वा पृथक व्यक्तित्वको विलय जस्ता कुरा नारकीय स्तरका प्रतीक हुन्छन्। तिनका लागि स्वर्गलोक प्राप्त गर्ने कुरा सपनाको कल्पना जस्तो हुन्छ र इन्द्रियहरू दाँत भाँचिएका सर्प जस्ता लाग्दछन्। जसरी दाँत भाँचिएका सर्पसँग कुनै डर हुँदैन, त्यसै गरी स्वतः नियन्त्रित भएका इन्द्रियहरूबाट पनि कुनै डर हुँदैन। भौतिकताले ग्रस्त व्यक्तिका लागि मात्र यो संसार दुःखमय छ, तर भक्तका लागि सम्पूर्ण संसार आध्यात्मिक जगत जस्तो छ वा वैकुण्ठ तुल्य छ। यस ब्रह्माण्डका सबैभन्दा महान व्यक्तित्व पनि भक्तका लागि एउटा कमिला भन्दा बढी महत्त्वको हुँदैन। यो अवस्था भगवान चैतन्यका कृपाले प्राप्त गर्न सकिन्छ, जसले यस युगमा शुद्ध भक्तिको प्रचार गर्नुभयो।
केवल भक्तिद्वारा मात्रै मानिसले मलाई यथार्थ रूपमा बुझ्न सक्दछन्। यस प्रकारको भक्तिद्वारा पूर्ण रूपले मेरै भावनामा भावित भएको व्यक्ति भगवद्धाममा प्रवेश गर्न सक्दछन्।
तात्पर्य, भगवान कृष्ण र उहाँका अवतारहरूलाई मानसिक कल्पनाद्वारा बुझ्न सकिँदैन, न अभक्तले नै उहाँलाई बुझ्न सक्दछन्। यदि कसैले भगवानलाई बुझ्न चाहन्छ भने उसले शुद्ध भक्तको समुचित मार्ग निर्देशनमा रहेर शुद्ध भक्तिको अभ्यास गर्नुपर्दछ, अन्यथा भगवान सम्बन्धी सत्य उसका लागि सधैँ लुकेको वस्तु हुनेछ। पहिल्यै भगवद् गीताको 7:25 मा भनिएको छ, नाहं प्रकाशम सर्वस्य, अर्थात् भगवान सबैका सामु प्रकाशित हुनुहुन्न। मानसिक कल्पना तथा विद्वताले मात्रै ईश्वरलाई बुझ्न सकिँदैन। यथार्थमा कृष्ण भावनामा संलग्न भएको व्यक्तिले मात्रै कृष्ण को हुनुहुन्छ भन्ने बुझ्न सक्दछ। यसमा विश्वविद्यालयका उपाधिहरू सहयोगी हुँदैनन्।
कृष्णको विज्ञानलाई पूर्णतया बुझेको मानिसले नै कृष्णको धाम वा आध्यात्मिक राज्यमा प्रवेश गर्न सक्दछ। ब्रह्मभूत हुनुको अर्थ आफ्नो स्वतन्त्र पहिचान नै गुमाउनु होइन। जहाँ भक्ति छ वा जहाँ जहिलेसम्म भक्तिको अस्तित्व हुन्छ त्यहाँ भगवान हुनै पर्दछ, भक्त पनि हुनै पर्दछ र भक्तिको विधि पनि हुनै पर्दछ। मुक्ति भइसकेपछि पनि यस्तो ज्ञानको विनाश हुँदैन। मुक्तिको अर्थ देहात्मा बुद्धिबाट मुक्ति पाउनु हो। आध्यात्मिक जीवनमा पनि ठिक त्यही अन्तर विद्यमान रहन्छ, त्यही पृथकता त्यहाँ हुन्छ। तर कृष्ण भावनामा विसत्य अर्थात् ममा प्रवेश गर्दछ। यस भनाइले अद्वैतवादी सिद्धान्तको समर्थनमा जीव निराकार ब्रह्मसँग एकाकार हुन्छ भन्ने अर्थ दिन खोजेको होइन। भुलेर पनि यस्तो सोच्नु हुँदैन। विशदको अर्थ जीव आफ्नो अलग पहिचान सहित भगवानको सङ्गत पाउन र उहाँको सेवामा संलग्न हुन भगवत धाममा प्रवेश गर्दछ भन्ने हो। उदाहरणका लागि एउटा हरियो रङको चरा हरियो रुखसँग एक हुन भनेर होइन, रुखको फल खान भनेर त्यहाँ प्रवेश गर्दछ। निराकारवादीहरूले प्राय नदीहरू बग्दै समुद्रमा पुगेर समुद्रमै समाहित भएको उदाहरण दिने गर्दछन्। निराकारवादीहरूका निमित्त यो एउटा सुखको स्रोत हुन सक्दछ, तर साकारवादीहरू समुद्रमा प्रवेश गरेर पनि जलचर प्राणी जस्तै त्यहाँ आफ्नो अलग अस्तित्व बनाइराख्न चाहन्छ। समुद्रको अलि गहिराईमा प्रवेश गर्ने हो भने त्यहाँ हामी धेरै प्राणीहरू फेला पार्न सक्दछौँ। समुद्रको सतही जानकारी मात्र पर्याप्त छैन। मानिसलाई समुद्रका गहिराईमा रहने जलचर जीवात्माहरूका बारेमा पनि जानकारी हुनुपर्दछ। भक्त आफ्नो शुद्ध भक्तिका कारणले भगवानका दिव्य गुणहरू र ऐश्वर्यहरूसँग यथार्थ रूपमा परिचित हुन सक्दछ। 11औं अध्यायमा भनिएको छ, केवल भक्तिद्वारा मानिसले भगवानलाई बुझ्न सक्दछ। त्यही कुराको पुष्टि यहाँ पनि गरिएको छ। केवल भक्तिका माध्यमले मानिसले भगवानलाई जान्न सक्दछ र भगवानका धाममा प्रवेश गर्न सक्दछ। भौतिकवादी अवधारणाहरूबाट मुक्त भएर ब्रह्मभूत अवस्थालाई प्राप्त गरिसकेपछि भगवानका बारेमा गरिएको श्रवणद्वारा भक्ति प्रारम्भ हुन्छ। भगवानका बारेमा श्रवण गर्नासाथ ब्रह्मभूत अवस्था स्वतः विकसित हुन्छ अनि लोभ तथा काम जस्ता भौतिक कल्मषहरू नष्ट हुन्छन्। हृदयबाट काम र इच्छा लुप्त हुँदै गएपछि भक्त भगवानका सेवामा अझ बढी अनुरुक्त हुन्छ र यस्तो अनुरुक्तिद्वारा ऊ भौतिक कल्मषबाट मुक्त हुन्छ। जीवनको त्यो स्तरमा पुगेपछि उसले परमेश्वरलाई बुझ्न सक्दछ। यसको उल्लेख भागवतमा पनि छ। मुक्त भएपछि पनि भक्तिका प्रक्रिया वा दिव्य सेवाहरू चलिरहन्छन्। वेदान्त सूत्रले पनि आप्रयाणात् तत्रापि हि दुष्टम 4.1.12 यस भनाइबाट यसको पुष्टि गर्दछ। यसको अर्थ हो मुक्ति प्राप्त गरिसकेपछि पनि भक्तिको योग प्रक्रिया चलिरहन्छ। श्रीमद्भागवतमा वास्तविक भक्तिमय मुक्तिको जुन परिभाषा दिएको छ त्यस अनुसार जीवात्माले आफ्नो अस्तित्वमा तथा आफ्नो स्वाभाविक वा वैधानिक स्थितिमा पुनः स्थापित हुनुपर्दछ। बद्ध अवस्थाको चर्चा पहिल्यै भइसकेको छ। प्रत्येक जीवात्मा परमेश्वरको खण्ड अंश हो, त्यसैले उसको मौलिक स्वरूप भनेको परमेश्वरको सेवा गर्नु हो। मुक्तिपछि पनि यो सेवा कहिल्यै रोकिँदैन। सही मुक्ति भन्नु नै जीवन सम्बन्धी गलत अवधारणाबाट मुक्ति पाउनु हो। मेरा शुद्ध भक्तहरू मेरा संरक्षणमा रहेर सबै प्रकारका कार्यहरू गर्दै मेरा कृपाले नित्य तथा अविनाशी धाममा पुग्दछन्। तात्पर्य मत व्यापाश्रय शब्दले भगवानको संरक्षणमा भन्ने अर्थ बुझाउँदछ। भौतिक कल्मषबाट मुक्त हुनका लागि शुद्ध भक्तले भगवान वा उहाँका प्रतिनिधि स्वरूप गुरुका निर्देशनमा रहेर कर्म गर्दछ।
शुद्ध भक्तका लागि समयको कुनै सीमा छैन। ऊ सधैँ 24 घण्टा र 100% परमेश्वरका निर्देशनमा क्रियाशील रहन्छ। यसरी सर्वदा कृष्ण भावनामा संलग्न हुने भक्तप्रति भगवान अत्यन्त दयालु बन्नुहुन्छ। सबै किसिमका कठिनाइहरू हुँदाहुँदै पनि अन्त्यमा ऊ दिव्य धाम अर्थात् कृष्ण लोकमा पुग्दछ। त्यहाँ उसको प्रवेश सुनिश्चित छ, यसमा कुनै सन्देह छैन। त्यो परमधाममा कुनै परिवर्तन छैन। त्यहाँ हरेक वस्तु नित्य छन्, शाश्वत छन्, अविनाशी छन् र ज्ञानमय छन्। समस्त कार्यका लागि ममा नै निर्भर हौ, सधैँ मेरो संरक्षणमा कर्म गर। यस प्रकारको भक्तिमा रहेर म प्रतिको पूर्णतया चेतनाले युक्त हौ। तात्पर्य, कृष्ण भावनामा क्रियाशील रहने व्यक्तिले संसारको स्वामी जस्तो बनेर काम गर्दैन। उसले सेवकले जस्तै पूर्णतया परमेश्वरका अधीनमा रहेर काम गर्नुपर्दछ। सेवकको कुनै निजी स्वतन्त्रता हुँदैन। उसले केवल स्वामीको आदेश अनुसार काम गर्दछ। सेवकले परम स्वामीको काम गर्ने हुनाले उसलाई त्यस कार्यबाट हुने लाभ र हानिले प्रभावित पार्दैन। उसले भगवानको आदेशलाई मानेर पूर्ण श्रद्धाका साथ आफ्नो कर्म पूरा गर्दछ। यहाँ कसैले तर्क गर्न सक्दछ, अर्जुनले कृष्णको व्यक्तिगत निर्देशनमा रहेर काम गरेका थिए, तर अहिले कृष्ण उपस्थित नभएको समय कसरी काम गर्ने? यदि कसैले कृष्णले यस पुस्तकमा दिनुभएका निर्देशन अनुरूप तथा कृष्णका प्रतिनिधिहरूको मार्ग निर्देशन अनुरूप कार्य गर्दछ भने त्यसले पनि ठिक त्यही प्रतिफल प्राप्त गर्दछ। यस श्लोकमा प्रयुक्त भएको संस्कृत शब्द मत्पर अत्यन्त महत्त्वपूर्ण छ। यसले के संकेत गर्दछ भने कृष्ण भावना भावित भएर कृष्णलाई सन्तुष्ट पार्ने काम गर्नु बाहेक मानव जीवनको अर्को लक्ष्य छैन र त्यसरी काम गर्दा केवल कृष्णकै बारेमा चिन्तन गर्दै सोच्नु पर्दछ। म विशेष रूपले यो कार्य गर्नका लागि कृष्णद्वारा नियुक्त भएको छु। यसरी काम गर्दा गर्दै उसलाई स्वाभाविक रूपले कृष्णको चिन्तन हुन थाल्दछ। यो पूर्ण कृष्ण भावना हो। तर कसैले पनि मनोमानी ढङ्गले केही काम गरेर त्यसको फल भगवानलाई अर्पण गर्ने काम भने गर्नुहुन्न। यस किसिमको कार्य कृष्ण भावनामा रहेर गरिने भक्तिभित्र पर्दैन। मानिसले कृष्णको आदेश अनुसार काम गर्नुपर्दछ। यो अत्यन्त महत्त्वपूर्ण विषय हो। कृष्णको त्यो आदेश गुरु शिष्य परम्परा मार्फत प्रामाणिक गुरुबाट प्राप्त हुन्छ। त्यसैले गुरुको आज्ञालाई जीवनको प्रमुख कर्तव्यका रूपमा लिनुपर्दछ। यदि कसैले प्रामाणिक गुरु पनि पाएको छ र उनको आज्ञा अनुसार काम पनि गरेको छ भने उसका लागि कृष्ण भावना जीवनको पूर्णता प्राप्त गर्नु सुनिश्चित हुन्छ। यदि तिमी मेरो चेतनामा आउँदछौ भने मेरा कृपाले बद्ध जीवनका सम्पूर्ण विघ्न बाधाहरूलाई पार गर्नेछौ। यदि अहंकारवश यस्तो चेतनामा रहेर काम गर्दैनौ र मेरा बारेमा सुन्दैनौ भने तिमी नष्ट हुनेछौ। तात्पर्य, पूर्णतया कृष्ण भावना भावित व्यक्ति आफ्नो अस्तित्वका लागि कर्म गर्ने विषयमा अनावश्यक ढङ्गले उद्विग्न हुँदैन। सम्पूर्ण चिन्ताहरूबाट मुक्त हुने यो महान स्वतन्त्रतालाई मूर्खहरू बुझ्न सक्दैनन्। कृष्ण भावनामा रहेर काम गर्नेहरूका निमित्त भगवान कृष्ण अत्यन्त घनिष्ठ मित्र बन्नुहुन्छ। उहाँ सधैँ आफ्ना मित्रको सुविधाप्रति ध्यान दिनुहुन्छ। भगवानलाई प्रसन्न पार्न जसले आफ्ना 24 घण्टा समय भक्तिमय कार्यमा लगाउँदछ त्यसलाई उहाँले आत्मदान गर्नुहुन्छ। त्यसैले मानिस देहात्म बुद्धिको मिथ्या अहंकारद्वारा प्रभावित हुन हुँदैन। मानिसले आफूलाई प्रकृतिको नियमबाट मुक्त वा काम गर्नका लागि स्वतन्त्र ठान्नुहुन्न। जीव पहिलेदेखि नै कठोर भौतिक नियमका अधीनमा छ, तर कृष्ण भावना भावित भएर कर्म गर्दा ऊ मुक्त हुन्छ र भौतिक व्याकुलताहरूबाट पनि मुक्त हुन्छ।
मानिसले सावधानीपूर्वक के पनि बुझ्नु पर्दछ भने कृष्ण भावनामा सक्रिय नरहेमा जन्म र मृत्युको सागरमा आउने भौतिक हुरी बतासमा उसले आफैलाई पनि हराउनेछ। बद्ध जीवात्माले के गर्नुहुन्छ र के गर्न हुँदैन भन्ने वास्तविकता बुझेको हुँदैन। तर कृष्ण भावनामा रहेर कर्म गर्ने मानिस कर्म गर्न स्वतन्त्र हुन्छ, किनभने त्यसरी गरिएको प्रत्येक कर्म कृष्णद्वारा प्रेरित र गुरुद्वारा अनुमोदित हुन्छ। यदि तिमी मेरो निर्देशन अनुसार काम गर्दैनौ र युद्ध गर्दैनौ भने तिमी गलत दिशातिर निर्देशित हुनेछौ। तिम्रो स्वभावले तिमीलाई युद्धमा लगाउनेछ। तात्पर्य, अर्जुन एउटा सैनिक थिए र क्षत्रिय स्वभाव लिएर जन्मेका थिए, त्यसैले युद्ध गर्नु उनको कार्य थियो। तर मिथ्या अहंकारवश उनी गुरुलाई, हजुरबुबालाई र मित्रहरूलाई मारेर पापको भागी हुनेछु भनेर डराइरहेका थिए। वास्तवमा आफू नै आफ्ना कर्मका मालिक भए जस्तै गरी उनले त्यस्ता कर्मका राम्रा र नराम्रा प्रतिफलको निर्देशन आफूले गरिरहेको ठानेका थिए। उनले स्वयं भगवान त्यहाँ उपस्थित हुनुहुन्छ र उहाँले युद्ध गर्ने उपदेश दिइरहनु भएको छ भन्ने बिर्सेका थिए। यही नै बद्ध जीवनको विस्मरणशीलता हो। के राम्रो हो र के नराम्रो हो भन्ने कुराको निर्देशन स्वयं भगवानले दिनुहुन्छ। मानिसले जीवनको पूर्णताका लागि केवल कृष्ण भावना भावित भएर काम गर्नुपर्दछ। परमेश्वरले जस्तै आफ्नो भाग्यको निर्णय गर्न अरू कसैले पनि सक्दैन। त्यसैले सबैभन्दा राम्रो बाटो परमेश्वरबाट निर्देशन लिएर तदनुसार काम गर्नु हो। भगवान वा भगवानका प्रतिनिधि स्वरूप गुरुको आज्ञालाई कसैले पनि उपेक्षा गर्नु हुँदैन। मानिसले बिना हिचकिचाहट भगवानको आज्ञा पालन गर्नुपर्दछ। त्यसैले उसलाई सम्पूर्ण परिस्थितिहरूमा सुरक्षित राख्दछ। हे कौन्तेय, अहिले तिमी मोहमा परेर मेरो निर्देशन अनुसार जुन काम गर्न मानिरहेका छैनौ, त्यही काम तिम्रो आफ्नै स्वभावबाट उत्पन्न कर्मका वशमा परेर गर्न बाध्य हुनेछौ। तात्पर्य, परमेश्वरको निर्देशनमा रहेर काम गर्न स्वीकार नगर्ने व्यक्ति तिनै गुणहरूद्वारा कर्म गर्न बाध्य बनाइन्छ जुन गुणमा ऊ स्थित हुन्छ। प्रत्येक व्यक्ति प्रकृतिका गुणहरूका विशेष संयोजनको वशीभूत भएर त्यसै अनुसार कर्म गरिरहन्छ। तर जो स्वेच्छाले परमेश्वरका निर्देशनका अधीनमा रहेर कर्ममा संलग्न हुन्छ, त्यो गौरवान्वित हुन्छ। हे अर्जुन, परमेश्वर हरेकका हृदयमा विराजमान हुनुहुन्छ र भौतिक शक्तिबाट बनेको यन्त्र जस्तो शरीरमा चढेर समस्त जीवात्मालाई आफ्नो मायाद्वारा घुमाइरहनु भएको छ। तात्पर्य, अर्जुन सर्वज्ञ थिएनन्। युद्ध गर्ने कि नगर्ने भन्ने निर्णय उनको सीमित सुविवेकमा निर्भर थियो। भगवान कृष्णले भन्नुभएको थियो, जीवात्मा नै सर्वेसर्वा होइन। भगवान अर्थात् स्वयं श्रीकृष्ण अन्तर्यामी परमात्माका रूपमा रहेका हृदयमा बसेर जीवात्मालाई निर्देशन दिइरहनुहुन्छ। शरीर परिवर्तनपछि जीवले पूर्व जन्ममा गरेका कर्महरू बिर्सन्छ, तर परमात्मा पूर्व कर्मका ज्ञाताका रूपमा उसका समस्त क्रियाकलापको साक्षी बनेर भूत, भविष्य र वर्तमानमा उपस्थित रहनुहुन्छ। त्यसैले प्राणीहरूका समस्त क्रियाकलाप परमात्माद्वारा निर्देशित हुन्छन्। जुन जीवात्मा जुन कुरा पाउन योग्य हुन्छ, त्यसले त्यही कुरा प्राप्त गर्दछ, जुन परमात्माको निर्देशनमा प्रकृतिले बनाएको भौतिक शरीरद्वारा वहन गरिएको हुन्छ। जसलाई जुन किसिमको शरीरमा स्थापित गरिन्छ, त्यसले त्यही शरीरको स्थिति अनुकूल रहेर काम गर्नुपर्दछ। छिटो कुद्ने मोटरमा बसेको व्यक्ति ढिलो कुद्ने मोटरमा बसेको व्यक्तिभन्दा छिटो हिँड्छ, यद्यपि जीव अर्थात् चालक एउटै किन नहोस्।
यसै गरी परमात्माका आदेशले प्रकृतिले कुनै विशेष जीवात्माका लागि विशेष शरीरको व्यवस्था गर्दछिन्, जसका माध्यमबाट जीवले आफ्ना पूर्वजन्मको चाहना अनुरूप काम गर्न सक्दछ। जीवात्मा स्वतन्त्र छैन। कसैले पनि आफूलाई भगवानबाट स्वतन्त्र ठान्नु हुँदैन। जीवात्मा सधैँ परमेश्वरको नियन्त्रणका अधीनमा छ। त्यसैले भगवानको शरणमा पर्नु नै मानिसको कर्तव्य हो। त्यही नै आगामी श्लोकको उपदेश हुनेछ। हे भारत, तिमी पूर्ण रूपले उहाँको शरणमा जाऊ। उहाँको कृपाद्वारा तिमीले दिव्य शान्ति र परम शाश्वत धाम प्राप्त गर्नेछौ। तात्पर्य, अत जीवात्मा प्रत्येकका हृदयमा विराजमान भगवानका शरणमा समर्पित हुनुपर्दछ र उहाँले उसलाई यस भौतिक जगतका सबै किसिमका कष्टहरूबाट छुटकारा दिनुहुन्छ। यस प्रकारको शरणागतिले उसलाई यस जीवनका सबै कष्टहरूबाट मुक्ति दिने मात्र नभएर अन्त्यमा परमेश्वरसम्म पुर्याउँदछ। वैदिक साहित्य ऋग्वेद 1:22-20 मा तद् विष्णु परम पदम भनेर त्यो दिव्य जगतको वर्णन गरिएको छ। सम्पूर्ण सृष्टि नै ईश्वरको राज्य हो र प्रत्येक भौतिक वस्तु वास्तवमा आध्यात्मिक हुन्। त्यही पनि परमत पदम शब्दले विशेष गरी त्यो शाश्वत धामलाई जनाउँदछ, जसलाई आध्यात्मिक आकाश वा वैकुण्ठ भनिन्छ। भगवद् गीताको 15औं अध्यायमा भनेको छ, सर्वस्य चाहम हृदि सन्निविष्टम, अर्थात् भगवान हरेकका हृदयमा विराजमान हुनुहुन्छ। अतः मानिस हरेकका हृदयमा निवास गर्ने परमात्माका शरणमा जाओस् भन्नुको अर्थ भगवान श्रीकृष्णका शरणमा परोस् भन्ने हो। कृष्णलाई अर्जुनले पहिले नै ब्रह्मका रूपमा स्वीकार गरिसकेका छन्। 10औं अध्यायमा उहाँलाई परम ब्रह्म परम धामका रूपमा स्वीकार गरिसकेको छ। अर्जुनले कृष्णलाई भगवानका रूपमा र समस्त प्राणीहरूका परमधामका रूपमा मानेका छन्। यसमा उनको निजी अनुभव मात्र नभएर नारद, असित देवल, व्यास जस्ता महापुरुषहरू पनि प्रमाणका रूपमा हुनुहुन्छ। यस प्रकार मैले तिमीलाई गोपनीय भन्दा गोपनीय ज्ञान भने, यसलाई पूर्णतया चिन्तन मनन गर र त्यसपछि जे इच्छा हुन्छ त्यही गर। तात्पर्य, भगवानले अर्जुनलाई ब्रह्मभूत अवस्था सम्बन्धी ज्ञान पनि पहिले नै दिइसक्नुभयो। ब्रह्मभूत अवस्थामा रहेको मानिस प्रसन्न चित्त हुन्छ। ऊ कहिले शोक पनि गर्दैन र कुनै वस्तुको चाहना पनि गर्दैन। गोपनीय ज्ञानले गर्दा यस्तो अवस्था हुन्छ। कृष्णले परमात्मा सम्बन्धी ज्ञान पनि भन्नुभयो। यो ब्रह्म ज्ञान अर्थात् ब्रह्मको ज्ञान पनि हो, तर यो त्यो भन्दा श्रेष्ठ छ। यहाँ प्रयोग गरेको यथेच्छसे तथा कुरु अर्थात् तिमीलाई जे मन लाग्छ त्यही गर। यो भनाइले के सङ्केत गर्दछ भने ईश्वरले जीवात्माको सानो स्वतन्त्रतामाथि कुनै हस्तक्षेप गर्नुहुन्न। मानिसको जीवनको अवस्थालाई विकसित बनाउने सबै उपायहरूको व्याख्या भगवानले भगवद् गीतामा गर्नुभएको छ। भगवानले अर्जुनलाई दिनुभएको सर्वश्रेष्ठ उपदेश हो, अर्जुन, तिमी आफ्नै हृदयमा विराजमान रहेको परमात्माको शरणमा जाऊ। ठिक ठिक विवेचनाद्वारा मानिस परमात्माको आदेश अनुसार काम गर्न सहमत हुनुपर्दछ। यसले व्यक्तिलाई मानव जीवनको सर्वोच्च सिद्धि वा कृष्ण भावनामा निरन्तर अवस्थित हुन सहयोग पुर्याउँदछ। भगवानले अर्जुनलाई प्रत्येक रूपमा युद्ध गर्ने आदेश दिँदै हुनुहुन्छ। भगवानमा शरणागत हुनु जीवनका लागि सबैभन्दा हितकर विषय हो, परमेश्वरका लागि हितकर होइन। शरणागत हुनुभन्दा पहिले नै बुद्धिले सकेसम्म यस विषयमा चिन्तन मनन गर्ने स्वतन्त्रता मानिसलाई छ। भगवानको उपदेश ग्रहण गर्ने सबैभन्दा राम्रो उपाय पनि यही हो। यस्तै उपदेश कृष्णका प्रामाणिक प्रतिनिधि स्वरूप आध्यात्मिक गुरुबाट पनि प्राप्त हुन्छ। तिमी मेरा अत्यन्त प्रिय मित्र भएको हुनाले तिम्रो हितका लागि म तिमीलाई सबैभन्दा गोपनीय ज्ञान वा परम उपदेश दिँदैछु, त्यो सुन।
तात्पर्य, भगवानले अर्जुनलाई पहिले गोपनीय ज्ञान दिनुभयो अनि त्योभन्दा अझ गोपनीय ज्ञान, हरेकका हृदयमा विराजमान रहने परमात्मा सम्बन्धी ज्ञान दिनुभयो र अहिले ज्ञानको सबभन्दा गोपनीय भाग अर्थात् भगवानमा शरणागत हुने ज्ञान दिँदै हुनुहुन्छ। नवौं अध्यायको अन्त्यमा उहाँले भन्नुभएको छ, मनमना भव अर्थात् सधैँभरि मेरै चिन्तन गर। भगवद् गीताको उपदेशको सारमाथि जोड दिनका लागि यहाँ ठिक त्यही उपदेश दोहोर्याउनु भएको छ। यो सार केवल कृष्णका अत्यन्त प्यारा शुद्ध भक्तहरूले मात्र बुझ्दछन्, सर्वसाधारणले बुझ्दैनन्। यो नै समग्र वैदिक साहित्यमा सबैभन्दा महत्त्वपूर्ण उपदेश हो। यस सम्बन्धमा कृष्ण जे भन्दै हुनुहुन्छ त्यो ज्ञानको अत्यन्त सारभूत अंश हो र यसको पालन अर्जुनले मात्र होइन, समस्त जीवात्माले गर्नुपर्दछ। सधैँभरि मेरो चिन्तन गर, मेरो भक्त बन, मेरो पूजा गर, मलाई नमस्कार गर। यसो गर्नाले तिमी मसँग आउनेछौ। तिमी मेरो अत्यन्त प्रिय मित्र भएकाले तिमीलाई म यो वचन दिन्छु। तात्पर्य, मानिस भगवानको शुद्ध भक्त बन्नुपर्दछ, सर्वदा भगवानकै चिन्तन गर्नुपर्दछ र भगवानकै लागि काम गर्नुपर्दछ। यो नै ज्ञानको सबैभन्दा गोपनीय अंश हो। व्यावसायिक ध्यानी हुनु हुँदैन। सर्वदा कृष्णकै चिन्तन गर्ने अवसर प्राप्त भइरहने किसिमले जीवनलाई ढाल्नु पर्दछ। मानिसले सधैँ आफ्ना सम्पूर्ण दैनिक क्रियाकलापहरू कृष्णसँग सम्बन्धित हुने किसिमले गर्नुपर्दछ। 24 घण्टा कृष्णको चिन्तन गर्न सकिने किसिमले मानिसले आफ्नो जीवनलाई व्यवस्थित तुल्याउनु पर्दछ। यस प्रकार शुद्ध कृष्ण भावनामा रहने जुनसुकै व्यक्ति निश्चित रूपले कृष्णको धाममा फर्किनेछ र त्यहाँ उसले साक्षात् कृष्णको सान्निध्य प्राप्त गर्नेछ। यो भगवानको प्रतिज्ञा हो। अर्जुन कृष्णका प्रिय मित्र भएका हुनाले ज्ञानको यो अत्यन्त गोपनीय अंश उनलाई भनिएको हो। अर्जुनका चरण चिन्हको अनुसरण गर्ने जुनसुकै व्यक्ति पनि कृष्णको प्रिय पात्र बन्न सक्दछ र अर्जुनले जस्तै सिद्धि पाउन सक्दछ। यी शब्दहरूले मानिसले आफ्नो मनलाई कृष्णमा एकाग्र गराउनु पर्दछ भन्ने कुरामा जोड दिन्छन्। हातमा बाँसुरी लिनुभएका कृष्णको स्वरूप दुई भुजाधारी छ। शिरमा मयूर पङ्ख धारण गर्ने सुन्दर मुहार हुनुभएका कृष्णको शरीर श्याम वर्णको छ। ब्रह्म संहिता र अन्य साहित्यमा पनि कृष्णको वर्णन पाइन्छ। भगवानको मौलिक स्वरूप कृष्ण हो र मानिसले आफ्नो मनलाई कृष्णमा स्थिर गर्नुपर्दछ। ईश्वरका अन्य रूपहरूतिर ध्यान लगाउनु आवश्यक छैन। भगवानका बहुरूप छन्, जस्तै विष्णु, नारायण, राम, वराह आदि। तर भक्तले अर्जुनका सामु उपस्थित रूपमै अर्थात् कृष्णमा नै आफ्नो मन केन्द्रित गर्नुपर्दछ। कृष्णका रूपमा मनलाई एकाग्र पार्नाले ज्ञानको अत्यन्त गोपनीय अंश निर्मित हुन्छ र यही ज्ञान अर्जुनमा प्रकट भयो, किनभने अर्जुन कृष्णका अत्यन्त प्रिय मित्र थिए। सबै प्रकारका धर्महरूलाई त्यागेर मेरा शरणमा आऊ, म तिमीलाई सम्पूर्ण पाप कर्महरूबाट उद्धार गर्दछु, नडराऊ। तात्पर्य, भगवानले अनेक प्रकारका ज्ञान र धर्मका विधिहरूको वर्णन गर्नुभयो, जस्तै परम ब्रह्म सम्बन्धी ज्ञान, परमात्मा सम्बन्धी ज्ञान, सामाजिक जीवनका विभिन्न अवस्था र व्यवस्था सम्बन्धी ज्ञान, सन्यास जीवन सम्बन्धी ज्ञान, अनासक्ति मन तथा इन्द्रिय निग्रह र ध्यान सम्बन्धी ज्ञान इत्यादि। उहाँले धेरै किसिमको अनेक प्रकारका धर्मको वर्णन गर्नुभयो। अब भगवद् गीताको सारांश प्रस्तुत गर्दै भगवान भन्नुहुन्छ, अर्जुन, तिमीलाई भनिएका सम्पूर्ण विधिहरू छोडिदेऊ र केवल मेरा शरणमा आऊ। यो शरणागतिले तिमीलाई सम्पूर्ण पाप कर्मबाट बचाउनेछ। यसरी स्वयं भगवानले अर्जुनलाई रक्षा गर्ने वचन दिनुभयो।
सातौं अध्यायमा समस्त पाप कर्महरूबाट मुक्त भएको व्यक्तिले मात्रै भगवान कृष्णको पूजा गर्न सक्दछ भनिएको छ। त्यसैले यहाँ कसैले सम्पूर्ण पाप कर्मबाट मुक्त नभइकन शरणागतिको प्रक्रिया अपनाउन पनि सक्दैन भन्ने सोच्न सक्दछ। यस किसिमको सन्देहका लागि यहाँ के भनिएको छ भने सबै पाप कर्महरूबाट मुक्त नभए पनि श्रीकृष्णप्रति शरणागतिको प्रक्रियाले मात्रै ऊ ती पापबाट स्वतः मुक्त हुन्छ। आफूलाई पापबाट मुक्त पार्नका लागि उसले अरू कठिन प्रयासहरू गर्नुपर्ने कुनै आवश्यकता छैन। मानिसले बिना हिचकिचाहट कृष्णलाई सम्पूर्ण जीवात्माका परम रक्षक ठान्नु पर्दछ र श्रद्धा र प्रेमका साथमा उहाँको शरण पर्नु पर्दछ। हरिभक्ति विलास 11.676 मा कृष्णमा शरणागत हुने विधिको वर्णन यसरी गरिएको छ। भक्ति योग अनुसार जुन धार्मिक सिद्धान्तले अन्त्यमा भगवत भक्तितिर डोर्याउँदछ त्यस्तो धर्मलाई मात्र मानिसले अपनाउनु पर्दछ। सामाजिक व्यवस्थामा कसैले आफ्नो अवस्था अनुसार आफ्नो निजी व्यावसायिक कर्म गर्न सक्दछ, तर आफ्नो कर्तव्य पालन गर्दै यदि ऊ कृष्ण भावनासम्म आइपुग्न सक्दैन भने उसका सम्पूर्ण कर्म व्यर्थ हुन्छन्। जुन कर्मले कृष्ण भावनाको पूर्ण अवस्थामा पुर्याउँदैन त्यस्ता कर्मबाट बस्नु पर्दछ। कृष्णले सबै परिस्थितिमा सबै किसिमका कठिनाइहरूबाट रक्षा गर्नुहुन्छ भन्ने कुरामा विश्वस्त हुनुपर्दछ। जीवन निर्वाह कसरी गर्ने होला भनेर सोचिरहनु पर्ने आवश्यकता छैन, त्यसको रेखदेख कृष्णले गर्नुहुन्छ। मानिसले आफूलाई सधैँ असहाय ठान्नु पर्दछ र जीवनमा गरिने प्रगतिको एकमात्र आधार कृष्ण हुनुहुन्छ भन्ने सम्झनु पर्दछ। आफूलाई पूर्णत कृष्ण भावना भावित बनाएर गम्भीरतापूर्वक भगवत भक्तिमा लगाउन साथ मानिस भौतिक प्रकृतिका सम्पूर्ण कल्मषहरूबाट तत्काल मुक्त हुन्छ। धर्मका विविध प्रक्रियाहरू र ज्ञानको अनुशीलन तथा यौगिक ध्यान आदिद्वारा शुद्धिकरण गर्ने विविध विधिहरू छन्, तर जो कृष्णका शरणमा परेको छ उसले यति धेरै विधिहरू अपनाउनु पर्दैन। कृष्णमा शरणागत हुनाले मात्रै ऊ समयलाई अनावश्यक नष्ट गर्नबाट बच्दछ। यसरी मानिस तत्काल प्रगति गर्न सक्दछ र सबै किसिमका पाप कर्मबाट मुक्त हुन सक्दछ। मानिस कृष्णको सुन्दर छविद्वारा आकृष्ट हुन पुग्दछ। उहाँ सर्वाकर्षक हुनुभएकाले उहाँलाई कृष्ण भनिएको हो। कृष्णको सर्वशक्तिमान व्यक्तित्व र सौन्दर्यबाट आकर्षित हुने मानिस भाग्यमानी हो। विभिन्न प्रकारका आध्यात्मवादी छन्, तीमध्ये कुनै निराकार ब्रह्म दर्शनमा अनुरक्त छन्, कोही परमात्मा स्वरूपप्रति आकर्षित छन्, तर जो भगवानको साकार रूपप्रति आकर्षित हुन्छ र योभन्दा बढी जो अझ साक्षात भगवान कृष्णप्रति आकर्षित हुन्छ त्यो नै सबैभन्दा सिद्ध आध्यात्मवादी हो। अर्का शब्दमा पूर्ण भावमा गरिने कृष्ण भक्ति नै ज्ञानको सबैभन्दा गोपनीय भाग हो र यो नै सम्पूर्ण भगवद् गीताको सार हो। कर्मयोगीहरू, अनुभवी दार्शनिकहरू, योगीहरू र भक्तहरू सबैलाई आध्यात्मवादी भनिन्छ, तर तीमध्ये जो शुद्ध भक्त छन् तिनीहरू नै सर्वोत्तम हुन्छन्। यहाँ मा शुच यी विशिष्ट शब्दहरू प्रयोग गरिएका छन्, जसको अर्थ हुन्छ नडराऊ, सङ्कोच नमान, चिन्ता नगर। यी शब्दहरू निकै अर्थपूर्ण छन्। सबै किसिमका धार्मिक पथहरूलाई कसरी त्याग गर्न सकिन्छ र कसरी एकमात्र कृष्णका शरणमा जान सकिन्छ भन्ने चिन्ता मानिसमा हुन सक्दछ, तर यस्तो चिन्ता निरर्थक हो। अंशयमीलाई, अभक्तलाई, भक्तिमा संलग्न नभएकालाई र मेरो देश गर्नेलाई यो गोपनीय ज्ञान कहिल्यै नभन्नु।
तात्पर्य, जसले धार्मिक विधिको अनुष्ठान गरेको छैन, जसले कहिले कृष्ण भावनामा रहेर भक्तिको अभ्यास गरेको छैन, जसले शुद्ध भक्तको सेवा गरेको छैन, जसले कृष्णलाई केवल एउटा ऐतिहासिक व्यक्तित्व मात्रै ठान्दछ वा जसले कृष्णको महानताप्रति द्वेष गर्दछ, त्यस्ता मानिसहरूलाई ज्ञानको यो अत्यन्त गोपनीय अंश भन्न हुँदैन। कहिलेकाहीँ के पाइन्छ भने कृष्णको ईर्ष्या गर्ने आसुरी स्वभावका मानिसहरूले पनि भिन्न प्रकारले कृष्णको पूजा गरिरहेका हुन्छन् र व्यवसाय चलाउनका लागि भिन्न किसिमले भगवद् गीताको प्रवचन गर्ने पेसा अपनाएका हुन्छन्। तर वास्तवमा कृष्णलाई बुझ्न चाहनेले भगवद् गीताका यस्ता व्याख्या वा भाष्यबाट बच्नु पर्दछ। वास्तवमा विषयी वा कामी मानिसले भगवद् गीताको प्रयोजन बुझ्न सक्दैन। कुनै व्यक्ति त्यस्तो कामी पनि छैन र वैदिक शास्त्रहरूमा भनिएका नियमहरू दृढतापूर्वक पालन पनि गरिएको छैन, तर यदि ऊ भक्त छैन भने त्यसले पनि कृष्णलाई बुझ्न सक्दैन। यदि कसैले आफूलाई कृष्णको भक्तका रूपमा प्रस्तुत गर्दछ तर कृष्ण भावना भावित क्रियाकलापमा संलग्न हुँदैन भने त्यस्ताले पनि कृष्णलाई बुझ्न सक्दैनन्। कृष्णसँग ईर्ष्या गर्ने पनि धेरै व्यक्ति छन्, किनभने कृष्णले भगवद् गीतामा म नै परम र म बराबरको पनि कोही छैन भन्नुभएको छ। त्यसैले कैयौँ व्यक्तिहरू कृष्णसँग द्वेष गर्दछन्। त्यस्ता व्यक्तिलाई पनि यो भगवद् गीता भन्नु हुँदैन, किनभने तिनीहरूले यो बुझ्न सक्दैनन्। श्रद्धाहीन व्यक्तिले भगवद् गीता र कृष्णलाई बुझ्न सम्भव छैन। शुद्ध भक्त बनेका आधिकारिक व्यक्तिबाट कृष्णलाई नबुझिकन भगवद् गीताको टीका लेख्ने प्रयास गर्नु हुँदैन। जसले भक्तहरूलाई यो परम रहस्य भन्दछ त्यसले शुद्ध भक्ति प्राप्त गर्दछ र अन्त्यमा मेरो धाममा फर्किन्छ। तात्पर्य, साधारणतया भक्तहरूका बीचमा मात्र भगवद् गीताको विवेचना गर्नुपर्दछ भन्ने गरिन्छ, किनभने अभक्तहरूले न कृष्णलाई बुझ्न सक्दछन् न भगवद् गीतालाई। जसले कृष्णलाई उहाँ जस्तो हुनुहुन्छ त्यही रूपमा र भगवद् गीतालाई पनि जस्ताको त्यस्तै स्वीकार गर्दैनन्, तिनीहरू मनोमानी ढङ्गले भगवद् गीताको व्याख्या गर्ने प्रयत्न गरेर अपराधको भागी नबनुन्। जो कृष्णलाई भगवानका रूपमा स्वीकार गर्न तयार छ त्यसले मात्र भगवद् गीताको व्याख्या गर्नु उचित हुन्छ। यो भक्तहरूको मात्र विषय हो, दार्शनिक चिन्तकहरूको होइन। जसले गम्भीरतापूर्वक भगवद् गीतालाई जस्ताको त्यस्तै प्रस्तुत गर्ने प्रयत्न गर्दछ त्यसले भक्तिमा प्रगति गर्नेछ र त्यो व्यक्ति शुद्ध भक्तिमय जीवनका स्तरमा पुग्नेछ। यस किसिमको शुद्ध भक्तिको फलस्वरूप ऊ निश्चित रूपले आफ्नो घर भगवत धाममा फर्किन्छ। यो संसारमा मेरा लागि ऊभन्दा प्रिय अर्को सेवक छैन र पछि कहिले पनि ऊभन्दा प्रिय अर्को हुने छैन। साथै म के घोषणा गर्दछु भने जसले हामी दुई बीचको यो पवित्र वार्तालापको अध्ययन गर्दछ त्यसले आफ्नो बुद्धिद्वारा वा ज्ञान यज्ञद्वारा मेरो पूजा गर्दछ। यसलाई जसले ईर्ष्यारहित र श्रद्धायुक्त भएर सुन्दछ त्यो व्यक्ति सम्पूर्ण पाप कर्महरूबाट मुक्त हुन्छ र पुण्यात्माहरू निवास गर्ने पवित्र लोकमा पुग्दछ। तात्पर्य, यस अध्यायको 67औं श्लोकमा भगवानले भगवानसँग द्वेषभाव राख्ने व्यक्तिलाई भगवद् गीता सुनाउन स्पष्ट रूपले निषेध गर्नुभएको छ। अर्को शब्दमा भगवद् गीता केवल भक्तहरूका लागि हो, तर कहिलेकाहीँ यस्तो पनि हुन्छ कुनै भगवत खुला कक्षामा प्रवचन गरिरहेको हुन्छ र त्यहाँ सबै विद्यार्थी भक्त हुँदैनन्। यस्तो अवस्थामा त्यस्ता भक्तहरूले किन खुल्ला कक्षा चलाउँदछन्? यसको व्याख्या यहाँ यसरी गरिएको छ। यो त्यहाँ सबै भक्त हुँदैनन्, तैपनि धेरैजसो मानिसहरू कृष्णका द्वेषी हुँदैनन्। तिनीहरू कृष्णलाई भगवानका रूपमा श्रद्धा गर्दछन्। यदि यस्ता मानिसहरूले प्रामाणिक भक्तहरूबाट भगवान सम्बन्धी चर्चा सुन्न पाए भने त्यसको फलस्वरूप तिनीहरू तत्काल सम्पूर्ण पाप कर्महरूबाट मुक्त हुन्छन्।
र पछि तिनीहरू यस्तो पवित्र लोकमा जान्छन् जहाँ पूर्णतया पुण्यात्माहरूको मात्र निवास हुन्छ। अत शुद्ध भक्त बन्ने प्रयास नगर्ने व्यक्तिहरूले पनि भगवद् गीताको श्रवणले मात्रै पुण्य कर्मको फल पाउँदछन्। यसरी भगवानका शुद्ध भक्तले हरेकलाई आफ्ना समस्त पाप कर्महरूबाट मुक्त हुने र भगवानको भक्त बन्ने अवसर प्रदान गर्दछ। सामान्यतया पापपूर्ण कर्मबाट मुक्त भएका पुण्यात्माहरूले अत्यन्त सहज ढङ्गले कृष्ण भावनालाई ग्रहण गर्दछन्। यहाँ प्रयुक्त पुण्य कर्म नाम यो शब्द अत्यन्त अर्थपूर्ण छ। यसले वैदिक साहित्यमा उल्लेख भएका अश्वमेघ यज्ञ जस्ता महान यज्ञ सम्पादन गर्ने कार्यलाई संकेत गरेको छ। जो पुण्यात्माहरू भक्ति सेवामा सरिक छन् तर शुद्ध भक्त बनिसकेका छैनन्, तिनीहरूले महाराज ध्रुवले अध्यक्षता गरेको ध्रुवलोक प्राप्त गर्दछन्। ध्रुवलोक भगवानका महान भक्त हुन् र उनको आफ्नै एउटा विशिष्ट लोक छ जसलाई ध्रुव तारा पनि भन्दछन्। हे पार्थ, हे धनञ्जय, तिमीले एकाग्र चित्तले यो ज्ञान सुन्यौ। के अब तिम्रो अज्ञान र मोह नाश भयो? तात्पर्य, भगवानले अर्जुनका गुरुको अभिनय गरिरहनु भएको थियो। त्यसैले अर्जुनले सही अर्थमा सम्पूर्ण भागवत् गीता बुझे कि बुझेनन् भनेर सोध्नु उहाँको कर्तव्य थियो। नबुझेको भए आवश्यकता अनुरूप सम्पूर्ण भागवत् गीता वा यसको कुनै अंशलाई पुनः व्याख्या गर्न भगवान तयार हुनुहुन्थ्यो। वास्तवमा कसैले पनि कृष्ण जस्ता प्रामाणिक गुरु वा उहाँका प्रतिनिधिबाट भगवद् गीताको व्याख्या नसुन्न पाएमा तिनका सम्पूर्ण अज्ञान समाप्त हुनेछन्। भागवत् गीता कुनै कवि वा उपन्यासकारद्वारा लिखित साधारण ग्रन्थ होइन, यो भगवानद्वारा भनिएको वाणी हो। कृष्ण वा उहाँका कुनै प्रामाणिक आध्यात्मिक प्रतिनिधिबाट यो उपदेश सुन्न पाउने भाग्यमानी मानिस अवश्य नै एउटा मुक्त आत्मा बनेर अज्ञानको अन्धकारदेखि बाहिर निस्कन्छ। अर्जुनले भने, हे कृष्ण, हे अच्युत, मेरो मोह नष्ट भयो। हजुरका कृपाले मैले फेरि मेरो स्मृति प्राप्त गरेँ। म अहिले दृढ छु, संशय रहित भएको छु र हजुरको आदेश अनुसार काम गर्न तयार छु। तात्पर्य, जीवको मौलिक स्वरूप भनेको भगवानको आदेश अनुसार कर्म गर्नु हो। यहाँ अर्जुनले जीवको प्रतिनिधित्व गरिरहेका छन्। जीव आत्मानुशासित हुनुपर्दछ। श्री चैतन्य महाप्रभु भन्नुहुन्छ, भगवानको नित्य सेवक बन्नु नै जीवको वास्तविक अवस्था हो। यो सिद्धान्तलाई बिर्सिएर जीवात्मा भौतिक प्रकृतिका बन्धनमा पर्दछ, तर परमेश्वरको सेवा गरिरहेमा ऊ ईश्वरको मुक्त दास बन्दछ। जीवात्माको वैधानिक स्थिति भन्नु नै सेवक बन्नु हो। उसले या मायाको सेवा गर्दछ या परमेश्वरको। परमेश्वरको सेवामा लागेको छ भने ऊ सामान्य अवस्थामा हुन्छ र बहिरङ्गा शक्ति मायाको सेवा गर्ने इच्छा गर्दछ भने ऊ निश्चय नै बन्धनमा पर्दछ। मायामा हुँदा जीवले भौतिक जगतको सेवा गरिरहेको हुन्छ। ऊ आफ्ना काममा र वासनाले बाँधिएको हुन्छ, त्यही पनि आफूलाई संसारको मालिक ठानिरहेको हुन्छ। यसैलाई भनिन्छ माया। जब मानिस मुक्त हुन्छ, उसको मोह पनि समाप्त हुन्छ र ऊ स्वेच्छाले भगवानका शरणमा पर्दछ अनि भगवानकै इच्छा अनुसार कर्म गर्दछ। जीवात्मालाई भगवद् गीताको प्रत्यक्ष श्रवण गर्न सकिन्छ। अर्जुनले यसरी नै सुनेका थिए। संसारभरि अनेकौं योगीहरू छन्, तर कृष्ण ती सबै योगी र योग विधिहरूका स्वामी हुनुहुन्छ। भगवद् गीतामा स्पष्टसँग कृष्णको उपदेश वर्णित छ। उहाँ भन्नुहुन्छ, मेरा शरणमा आऊ, जसले यस्तो गर्दछ त्यो सर्वश्रेष्ठ योगी हो। छैटौं अध्यायको अन्तिम श्लोकमा योगी नामपि सर्वेषां भनेर यसको पुष्टि गरिएको छ। नारद कृष्णका प्रत्यक्ष शिष्य हुन् र व्यासका गुरु हुन्। त्यसैले व्यास अर्जुन जतिकै प्रामाणिक हुन्, किनभने उनी गुरु परम्परामा छन्। सञ्जय व्यासका प्रत्यक्ष शिष्य हुन्, अत व्यासकै कृपाले सञ्जयका इन्द्रियहरू शुद्ध भए र उनले कृष्णलाई प्रत्यक्ष देख्न र सुन्न सके।
कृष्णबाट प्रत्यक्ष सुन्न सक्नेले यो गोपनीय ज्ञानलाई बुझ्न सक्दछ। गुरु परम्परामा नआउने मानिसले कृष्णको कुरा सुन्न सक्दैन, त्यसैले उसको ज्ञान सधैँ अपूर्ण रहन्छ। भगवद् गीतालाई बुझ्ने कुरामा पनि यही नियम लागू हुन्छ। भगवद् गीतामा कर्मयोग, ज्ञान योग र भक्ति योग आदि सम्पूर्ण योग विधिहरूको वर्णन गरिएको छ। कृष्ण यस्ता सम्पूर्ण योगहरूका स्वामी हुनुहुन्छ। जसरी कृष्णलाई प्रत्यक्ष बुझ्न पाएको हुनाले अर्जुन अत्यन्त भाग्यमानी मानिन्छन्, त्यसै गरी व्यासका कृपाले सञ्जयले पनि कृष्णलाई प्रत्यक्ष सुन्न सके। वास्तवमा कृष्णबाट प्रत्यक्ष सुन्नुमा र कृष्णबाट व्यास जस्ता प्रामाणिक गुरु मार्फत प्रत्यक्ष रूपले सुन्नुमा कुनै अन्तर छैन। गुरु व्यासदेवका प्रतिनिधि मानिनुहुन्छ, त्यसैले वैदिक चलन अनुसार आफ्नो गुरुको जन्म दिवसमा शिष्यहरूद्वारा गरिने उत्सवलाई व्यास पूजा भनिन्छ। हे राजन, जब म बारम्बार कृष्ण र अर्जुनका बीच भएको यो अद्भुत तथा पवित्र वार्तालापलाई सम्झन्छु, प्रतिक्षण गदगद हुँदै हर्ष विभोर हुन्छु। तात्पर्य, भगवद् गीताको ज्ञान अत्यन्त अलौकिक छ। कृष्ण र अर्जुन बीच भएको यो वार्तालापसँग परिचित हुने व्यक्ति धर्मात्मा बन्दछ र उसले यस्तो वार्तालापलाई भुल्न सक्दैन। यही नै आध्यात्मिक जीवनको दिव्य अवस्था हो। अर्को शब्दमा, जसले सही स्रोतबाट वा अप्रत्यक्ष श्रीकृष्णबाट भगवद् गीता श्रवण गर्दछ, त्यसैले पूर्ण कृष्ण भावनामृत प्राप्त गर्दछ। कृष्ण भावनाको फलस्वरूप मानिस अत्याधिक प्रबुद्ध हुन्छ र केही समयका लागि मात्र नभएर उसका जीवनका प्रत्येक क्षण आनन्दमय भएर बित्दछ। हे राजन, भगवान कृष्णको अद्भुत रूप सम्झेर म झन्झन आश्चर्यचकित हुन्छु र बारम्बार हर्षित हुन्छु। तात्पर्य यस्तो लाग्दछ, सञ्जयले पनि व्यासका कृपाले गर्दा कृष्णले अर्जुनलाई देखाउनु भएको विराट स्वरूपको दर्शन पाएका थिए। निसन्देह भन्ने गरिन्छ, भगवान कृष्णले यस्तो रूप योभन्दा पहिला कहिले पनि देखाउनु भएको थिएन। यो केवल अर्जुनलाई मात्र देखाइएको थियो। त्यही पनि अर्जुनलाई विराट रूप देखाउँदा अरू केही महान भक्तहरूले पनि यसको दर्शन पाएका थिए र तीमध्ये एकजना व्यास पनि हुन्। व्यास भगवानका एक महान भक्त हुन् र उनी कृष्णका एक शक्तिशाली अवतार पनि मानिन्छन्। यो कुरा व्यासले आफ्ना शिष्य सञ्जयसँग प्रकट गरे। सञ्जय पनि अर्जुनलाई देखाइएको कृष्णको त्यो अद्भुत रूप सम्झेर बारम्बार आनन्दित भइरहेका थिए। जहाँ योगेश्वर कृष्ण हुनुहुन्छ र जहाँ परम धनुर्धारी अर्जुन छन्, निश्चय नै त्यहाँ ऐश्वर्य, विजय, अलौकिक शक्ति र नैतिकता रहन्छ भन्ने मेरो अटल विचार छ। तात्पर्य, धृतराष्ट्रको जिज्ञासासँगै भगवद् गीताको शुभारम्भ हुन्छ। उनी भीष्म, द्रोण र कर्ण जस्ता महान योद्धाहरूले सहायता गरिएका आफ्ना छोराहरूको विजयप्रति आशावादी थिए। विजय आफ्नै पक्षमा हुनेछ भन्ने आशा उनको थियो, तर युद्ध क्षेत्रको दृश्यको वर्णन गरिसकेपछि सञ्जयले धृतराष्ट्रलाई भने, राजन, तपाईँ आफ्नो विजयका कुरा सोचिरहनु भएको होला, तर मेरा विचारमा जहाँ कृष्ण र अर्जुन उपस्थित हुनेछन्, सम्पूर्ण सुख र सौभाग्यको निवास त्यही हुनेछ। सञ्जयले सिधै भनिदिए, धृतराष्ट्रले आफ्ना पक्षको विजयको आशा नगरे हुन्छ, विजय निश्चय नै अर्जुनका पक्षको हुनेछ, किनभने त्यहाँ कृष्ण हुनुहुन्छ। कृष्णले अर्जुनका लागि सारथीको पद स्वीकार गर्नु पनि उहाँको अर्को ऐश्वर्य प्रदर्शन थियो। कृष्ण सम्पूर्ण ऐश्वर्यले पूर्ण हुनुहुन्छ। वैराग्य तीमध्ये एक हो। यस्ता वैराग्यका अनेकौं उदाहरणहरू छन्, किनभने कृष्ण वैराग्यका पनि स्वामी हुनुहुन्छ। वास्तवमा युद्ध दुर्योधन र युधिष्ठिरका बीचमा भएको थियो। अर्जुन आफ्ना जेठा दाजु युधिष्ठिरका तर्फबाट लडिरहेका थिए। कृष्ण र अर्जुन युधिष्ठिरका पक्षमा भएकाले युधिष्ठिरको विजय निश्चित थियो। युद्धले संसारमा कसको शासन चल्दछ भन्ने निर्णय गर्नु थियो।
सञ्जयले राज्य शक्ति युधिष्ठिरका हातमा जान्छ भनी भविष्यवाणी गरे। यहाँ अर्को एउटा भविष्यवाणी पनि भयो। त्यो के हो भने युद्धमा विजय प्राप्त गरेपछि युधिष्ठिर झन्झन वैभवशाली हुँदै जानेछन्, किनभने उनी केवल पुण्यात्मा र पवित्र मात्र थिएनन्, साथै कडा नैतिकतावादी पनि थिए। उनले आफ्नो जीवनभरि कहिल्यै झुटो बोलेनन्। यस्ता कैयौं अल्पज्ञ मानिसहरू पनि छन् जसले भगवद् गीतालाई युद्ध मैदानमा दुईजना मित्रहरूका बीचमा भएको छलफलको विषय मात्र ठान्दछन्। कोही भन्न सक्दछन् यस्तो ग्रन्थ शास्त्र हुन सक्दैन। कुनै मानिसहरूले कृष्णले अर्जुनलाई युद्ध गर्न प्रेरित गर्नुभएको हो, यो अनैतिक कार्य हो भनी विरोध पनि गर्न सक्दछन्। तर स्थितिको वास्तविकतालाई हेर्दा भगवद् गीता नैतिकताको सर्वोच्च उपदेश हो भन्ने कुरा स्पष्ट देखिन्छ। 9 अध्यायको 34औं श्लोकमा परम नैतिकताको उपदेशको चर्चा गर्दै भनिएको छ, मन्मना भव मद्भक्तम। मानिस कृष्णको भक्त हुनै पर्दछ र सम्पूर्ण धर्मको सार कृष्णको शरणमा पर्नु हो। सर्वधर्मान् परित्यज्य मामेकं शरणं व्रज। भगवद् गीताको उपदेशले धर्म र नैतिकताका परम विधिको निर्माण गर्दछ। अरू सम्पूर्ण विधिहरू शुद्धिकारक हुन सक्दछन् र परम विधिसम्म लैजाने माध्यम हुन सक्दछन्। तर गीताको अन्तिम उपदेश भने सबै धर्म र नैतिकताको अन्तिम शब्द वा सार वचन हो र त्यो सार हो कृष्णको शरणागति। यही नै 18औं अध्यायको निष्कर्ष हो। भगवद् गीताबाट हामी के बुझ्दछौँ भने दार्शनिक चिन्तन तथा ध्यान आत्मानुभूति गर्ने एउटा विधि हो, तर कृष्णमा पूर्णत शरणागत हुनु सर्वोच्च सिद्धि हो। यही नै भगवद् गीताको उपदेशको सार हो। सामाजिक जीवनको व्यवस्था अनुसार र धर्मका विविध धारा अनुसार यज्ञ अनुष्ठानको मार्ग ज्ञानको गृह्य मार्ग हुन सक्दछ। धार्मिक अनुष्ठानहरू गृह्य हुन् भने ध्यान र ज्ञानको अनुशीलन झन गृह्यतर हुन् र पूर्णतया कृष्ण भावना युक्त भक्तिमा रहेर कृष्णका शरणमा पर्नु गुह्यतम वा सर्वोत्तम रहस्यपूर्ण उपदेश हो। यही नै 18औं अध्यायको सार हो। भगवद् गीताको अर्को विशेषता भगवान श्रीकृष्ण नै वास्तविक सत्य हुनुहुन्छ भन्ने देखाउनु हो। परम सत्यको अनुभूति तीन रूपमा हुन्छ: निराकार ब्रह्मका रूपमा, अन्तर्यामी परमात्माका रूपमा र अन्तमा भगवान कृष्णका रूपमा। परम सत्यको पूर्ण ज्ञान भन्नु नै कृष्णको पूर्ण ज्ञान हो। कृष्णलाई बुझ्न सक्नु मूल ज्ञान हो भने ज्ञानका अन्य सबै शाखाहरू त्यसै ज्ञानका विभाग र उपविभागहरू मात्र हुन्। कृष्ण दिव्य हुनुहुन्छ किनभने उहाँ सर्वदा आफ्नी अन्तरङ्ग शक्तिमा अवस्थित रहनुहुन्छ। जीवात्मा उहाँकै शक्तिका अभिव्यक्ति हुन्। ती दुई वर्गमा विभाजित छन्, नित्यबद्ध र नित्य मुक्त। यस्ता जीवहरू असंख्य छन् र ती सबै कृष्णका मौलिक अंश हुन्। भौतिक शक्ति 24 विभाग वा तत्त्वमा प्रकट हुन्छ। सृष्टि शाश्वत समयद्वारा प्रभावित हुन्छ र बहिरङ्ग शक्तिद्वारा यसको सृजना र संहार हुन्छ। यो विश्व ब्रह्माण्ड बारम्बार प्रकट हुने र अप्रकट हुने अर्थात् दृश्य र अदृश्य हुने गर्दछ। भगवद् गीतामा 5वटा प्रमुख विषयवस्तुको चर्चा गरिएको छ। ती हुन् भगवान, भौतिक प्रकृति, जीव, शाश्वत काल र सबै प्रकारका कर्म। यी सबै भगवान कृष्णमा निर्भर छन्। परम सत्य सम्बन्धी सम्पूर्ण धारणाहरू निराकार ब्रह्म, अन्तर्यामी परमात्मा र अरू दिव्य अनुभूतिहरू भगवानका ज्ञानका श्रेणीमा अन्तर्निहित छन्। सतही रूपमा हेर्दा भगवान, जीव, प्रकृति र काल भिन्दा भिन्दै जस्ता लाग्दछन्, तर कुनै पनि वस्तु ब्रह्मदेखि भिन्न छैनन्। यति हुँदाहुँदै पनि ब्रह्म सधैँ सम्पूर्ण वस्तुहरूदेखि भिन्न हुनुहुन्छ। भगवान चैतन्य महाप्रभुको दर्शनको नाम हो अचिन्त्य भेदाभेद। यो दर्शनको पद्धति परम सत्यको पूर्ण ज्ञानबाट निर्मित छ।
जीव आफ्नो मूल अवस्थामा शुद्ध आत्मा हो। ऊ परमात्माको एउटा परमाणु अंश जस्तो हो। यसरी कृष्णलाई सूर्यसँग तुलना गर्न सकिन्छ र जीवलाई सूर्यको प्रकाशसँग, किनभने जीवात्माहरू कृष्णका तटस्थ शक्ति हुन्। त्यसैले भौतिक शक्ति वा आध्यात्मिक शक्तिका सम्पर्कमा आउने प्रवृत्ति तिनीहरूमा हुन्छ। अर्को शब्दमा जीव भगवानका दुईवटा शक्तिका बीचमा अवस्थित छ। उसको सम्बन्ध भगवानको पराशक्तिसँग पनि भएकाले उसमा आंशिक स्वतन्त्रता हुन्छ। यही स्वतन्त्रताको सदुपयोग गरेर ऊ कृष्णको प्रत्यक्ष आदेश अन्तर्गत पर्दछ। यसरी जीवले आह्लादिनी शक्ति अन्तर्गत आफ्नो सामान्य अवस्थालाई प्राप्त गर्न सक्दछ। यस प्रकार श्रीमद्भागवत् गीता ग्रन्थ अन्तर्गत उपसंहार सन्यासको पूर्णता शीर्षक 18औं अध्यायको भक्ति वेदान्त तात्पर्य समाप्त भयो। हरे कृष्ण।